स्पेन भन्दा नि हुन्छ।
स्पेन।
त्यो पनि मार्टिनेली भनेको उसको होइन, रियल मड्रिडको प्लेयर।
सुनको बल। सुनको बल। सुनको बल।
अब आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
हेलो, नमस्ते and good evening. Nepal Network Television हेरेर बस्नुभएको सम्पूर्णलाई म फेरि पनि गोल गफ सोमा स्वागत गर्न चाहन्छु। Extreme Energy Drinks presents Goal Guff Show लिएर हामी आज फेरि तपाईँहरूको माझ आइसकेका छौँ वर्ल्ड कप रिलेटेड कुरा गर्नको लागि। र अहिले वर्ल्ड कपको राउन्ड अफ 32 म्याचहरू चल्दै गर्दा आज हामी फेरि यही वर्ल्ड कपको राउन्ड अफ 32को म्याचहरूलाई अलिकति कुराकानी गर्नेछौँ। हामीसँग आज वर्ल्ड कपकै कुरा गर्नको लागि दुईजना गेस्ट प्रकाशजी यहाँ आज ब्राजिलको साइडमा लिएर ब्राजिलको म्याचको कुराकानी गर्न आइसक्नु भएको छ। यतापट्टि हामीसँग सिद्धार्थ पनि हुनुहुन्छ। सिद्धार्थलाई तपाईँहरूले देख्दै नै आइरहनु भएको छ। सो उहाँहरू दुवैजनालाई फर्स्टमा त म welcome to the show भन्न चाहन्छु। अब हामी वर्ल्ड कपको राउन्ड अफ 32को एकदमै इन्ट्रेस्टिङ म्याचहरू हुँदैछ। चारवटा म्याच भयो वर्ल्ड कपको राउन्ड अफ 32मा। चारवटामा दुईवटा म्याच एक्स्ट्रा टाइममा गएर टिमले जितेको छ भने दुईवटा म्याच पेनाल्टी सुटआउटमा गएर सकियो होइन। सो यो चारवटा म्याचमा चारवटा म्याच एकदमै रोमाञ्चक भइरहँदाखेरि अब आज सबैभन्दा धेरै एन्टिसिपेट गरेको म्याचबाटै हामी कुराकानी सुरु गरौँ। ब्राजिल भर्सेस जापान, जुन हामीले हिजो चाहिँ एउटा हिसाबको यसपालि के हुने हो, यो ब्राजिलको टिम एकदम स्ट्रङ टिम छ, जापानको टिम पनि स्ट्रङ छ, यो राउन्ड अफ 32मा हेर्नै पर्ने म्याच भन्दै गर्दाखेरि तपाईँ एज अ ब्राजिलको सपोर्टरले हेर्दै हुनुहुन्थ्यो यो म्याच भन्ने मैले जानकारी पाएँ। सो ब्राजिलको सपोर्टरले चाहिँ यो म्याच कस्तो लाग्यो तपाईँलाई? अन्तिम मोमेन्टमा एक्स्ट्रा टाइममा गएर ब्राजिलले जित निकाल्न सफल भयो।
गेम ओभरअलमा एकदमै इन्ट्रेस्टिङ भयो। लास्ट मिनट विनर भएको भएर गेम एकदमै इन्ट्रेस्टिङ भयो। गेम हुनभन्दा अगाडि नै केही कुराहरू आइसकेको थियो। धेरैजना फ्यान्सहरूले चाहिँ जापानले जित्छ भन्ने जस्तो कुराहरू गरिरहेका थिए, तर हामी Brazil fan, as a Brazil fan मलाई चाहिँ के लागिरहेको थियो भने ब्राजिलले जसरी पनि विन चाहिँ निकाल्छ भन्ने लागिरहेको थियो। किनभने हामीले पास्ट गेमहरूलाई एनालाइसिस गर्दाखेरि ब्राजिलमा अहिले कार्लो एन्सेलोटीले जुन एउटा टिम बनाएको छ त्यो टिमले गर्दा चाहिँ मलाई चाहिँ ब्राजिलले जित्छ जस्तै लागिरहेको थियो। र फर्स्ट हाफ चाहिँ हामीले सोचेको जस्तो गएन। ब्राजिलले एकदमै अट्याकिङ डोमिनेन्ट भयो ब्राजिल र एउटा गोल पनि निकाल्न सफल भयो र सरी जापानले गोल निकाल्न सफल भयो।
जापान चाहिँ
त्यसै गरी दोस्रो हाफ चाहिँ ब्राजिलले कमब्याक गर्यो, एकदमै राम्रो खेल्यो। त्यहाँनिर कार्लो एन्सेलोटीले आफ्नो सुपर सबहरू युज गरे र सुपर सबकै रूपमा ग्याब्रियल मार्टिनेलीले लास्ट मिनट विनर हानेर ब्राजिललाई जिताए र ओभरअलमा गेम एकदमै राम्रो भयो र मलाई लाग्छ ब्राजिलले अझै अगाडि पनि एकदमै राम्रो गर्नेछ। एउटा एकदमै ब्यालेन्स टिम भइसकेको छ अब चाहिँ।
अब जुन ग्रुप स्टेजमा अलिकति ब्राजिलको गेम देख्न सकेनौँ भन्ने कुरा थियो, त्यो चाहिँ तपाईँ अलिकति चित्त बुझ्दो नै लाग्यो तपाईँलाई?
हजुर,
हिजोको पर्फर्मेन्स ब्राजिलको राम्रो भएको देख्नुभयो तपाईँले चाहिँ?
जुन हिसाबले चाहिँ हामीले ब्राजिलले दोस्रो हाफमा अट्याक गरिरहेको देखिरहेका थियौँ, त्यहाँनिर केही चेन्जहरू पनि भयो र जुन हिसाबले ब्राजिल दोस्रो हाफमा अट्याक गरिरहेको थियो त्यो यदि त्यो गेम लास्ट मिनट विनर नभएर एक्स्ट्रा टाइममा गएको भए पनि पेनाल्टीमा चाहिँ जान्थेन जस्तो लाग्छ मलाई। त्यो गेममा गोल चाहिँ जसरी पनि निकाल्थ्यो ब्राजिलले। त्यस कारणले अझै पनि केही कुराहरू चाहिँ फल्टहरू छ, त्यो कुराहरूलाई चाहिँ सल्भ गर्नुपर्नेछ र मलाई 100% चाहिँ मलाई अझै पनि गेममा चित्त चाहिँ बुझेको छैन एज अ ब्राजिल फ्यान। तर पनि मलाई लाग्छ आगामी दिनहरूमा चाहिँ त्यो सबै कुराहरू सल्भ हुन्छ र अब ब्राजिलले जे होस् विनहरू निकाल्नेछ। अब
सिद्धार्थ, तपाईँ यो कुरामा सहमत हुनुहुन्छ कि हुनुहुन्न? उहाँको ब्राजिलको पर्फर्मेन्स राम्रो भएर हो कि जापानको पर्फर्मेन्स नराम्रो भएर कि तपाईँले कसरी एनालाइज गर्नुभयो यो?
अब पर्फर्मेन्स त टिममा हेर्ने हो भने त ब्राजिल धेरै अगाडि बढ्नुपर्ने टिम हो, तर जुन हिजो
अगाडि मतलब अब राउन्ड अफ 32 भन्दा अगाडि अहिले नै कसरी बढ्नु?
मैले भन्न खोजेको टिम अगाडि बढ्नु पऱ्यो भन्नेको मतलब 90 मिनटसम्म 3-4 गोलले नै लिड हान्नुपर्ने टिम एक एकमा ड्र गरेर बल्ल बल्ल गाह्रो बनाई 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 96 मिनटमा गोल हानेर अलिकति त्यो कमब्याक हुन्छ नि।
होइन होइन, यदि यहाँनिर चाहिँ म एउटा कुरा भन्न चाहन्छु। यदि राउन्ड अफ 32 खेलिरहेको सबै टिमहरूलाई चाहिँ जस्तै अब आफैले चुज गरेर अपोनेन्ट खेल्न पाउने यदि सिस्टम भएको भए सबैजना अपोनेन्टहरूले चुज नगर्ने टिम भनेकै जापान हो। किनभने जापान भनेको एकदमै डिफेन्सिभली सोलिड टिम हो। जुन हिसाबले उनीहरू मिड ब्लक र लो ब्लकहरू बनाउँछन् त्यो हिसाबमा चाहिँ एउटा नर्मल टिमले गोल निकाल्न एकदमै गाह्रो हुन्छ। त्यस कारणले त्यहाँ 4-5 गोल चाहिँ अहिले मलाई लाग्छ यो वर्ल्ड कपभरिमै कुन भएको कुनै पनि टिमले हान्न सक्दैन जापानलाई।
अब यो कुरामा चाहिँ भनिहाल्नुभयो उहाँले, हान्न सकिँदैन, गेम हो, ब्राजिलले हान्न सकेन भन्दैमा अरू टिमले हान्न नसक्ने होइन।
अब परेको छैन, थाहा हुन्न, नपरेसम्म त भन्न सकिँदैन। तर मैले भन्न खोजेको चाहिँ जुन ब्राजिल टिम हामीले पहिल्यैदेखि देखिरहेको टिम थियो नि त, त्यो टिम मैले हिजोको गेममा चाहिँ देख्न पाइनँ। एउटा त पहिलो हाफमै 75-25को गेम भइसकेको थियो, जापानले 75 लगभग पोजिसनै हानिदिइसकेको थियो। बल कन्ट्रोल नभए नि अट्याकिङमा त धेरै अगाडि जापान पुगिसकेको थियो। अब जुन सानो भन्नेले जुन गोल मिडबाट एउटा मिडको प्लेयरले बवाले गोल हानिदिएपछि त ब्राजिल त हाफ टाइमसम्म त हार्छु हार्छु अब अलिकति हार्छु कि भन्ने डुब्नै भइसकेको थियो। अनि जब सफ भयो, सफ भएपछि अलिकति ब्राजिलमा गेम इम्प्रुभ अलिकति देखियो। ओभरअल यो उसले चाहिँ राउन्ड अफ 30, राउन्ड अफ 16मा चाहिँ अलिकति गाह्रो पर्छ ब्राजिललाई अगाडि बढ्नलाई।
भनेपछि
अलिकति धेरै कुराहरूमा
मैले चाहिँ
तपाईँ यो ब्राजिलको टिमले जित्न सक्छ जस्तो लाग्दैन तपाईँलाई?
सक्दैन। वर्ल्ड कप कहाँ छ?
2000
वर्ल्ड कप त अलवेज स्पेन हो नि।
उहाँको कुरामा चाहिँ अलिकति म अग्री गर्दिनँ, किनभने 2002मा ब्राजिलले वर्ल्ड कप जितिसकेपछि त्योभन्दा यताको सबै वर्ल्ड कपहरूमा हेर्ने हो भने ब्राजिलले सबैभन्दा बेस्ट फिनिस गरेको भने मेबी ब्राजिलले आफै होस्ट गर्दा 2014मा होला। त्यहाँ पनि हामीले एउटा ह्युमिलिएसन देखेकै थियौँ, जर्मनीले ब्राजिललाई हराएको थियो।
सबभन्दा बेस्ट फिनिस त जर्मनीसँग पनि गरे हो,
सो उहाँले भने जस्तो ब्राजिल चाहिँ पहिलाको जस्तो टिम छैन भन्न खोज्नु भएको छ, तर म चाहिँ अहिलेको ब्राजिल टिमसँग एकदमै धेरै सेटिस्फाइड छु, किनभने ब्राजिल चाहिँ विगतका वर्ल्ड कपहरूमा या फेरि अरू गेमहरूमा हामीले हेर्दै गर्दाखेरि एउटा इन्डिभिजुअल प्लेयरमा चाहिँ एकदमै धेरै डिपेन्डेन्ट हुने कल्चरहरू पहिलेदेखि देख्दै आइरहेको थियो।
म छैन।
तर अहिले चाहिँ जुन हिसाबले कार्लो एन्सेलोटीले ब्राजिललाई अगाडि बढाइरहेका छन्, उनले चाहिँ इन्डिभिजुअल ब्रिलियन्स भन्दा पनि ट्याक्टिकल कुराहरूलाई धेरै फोकस गरिरहेको भएर ब्राजिल चाहिँ एउटा राम्रो टिम बनिसकेको छ। हामीले डिफेन्समा पनि ब्यालेन्स देखिरहेका छौँ, मिडमा पनि ब्यालेन्स राम्रो छ। लुकास पाकेता, हामी ब्रुनो गुमारेस जसले हिजो एकदमै राम्रो गेम खेले हामीले देखिरहेका छौँ। त्यसै गरी अट्याकिङमा पनि भिनीबाट गोल आइरहेको छ, माथियस कुनाबाट गोल आइरहेको छ। त्यसै गरी हिजो हामीले सुपर सबको रूपमा ग्याब्रियल मार्टिनेलीबाट गोल देख्यौँ र त्यो एकदमै राम्रो पक्ष हो। यो चाहिँ यसरी टिमलाई अगाडि बढाउँदै जाँदा चाहिँ ब्राजिल धेरै अगाडि पुग्ने म देख्छु।
एउटा ब्राजिलमा सबभन्दा बढी कमजोर भनेको एउटा मिड र स्ट्राइकरमा देखेको छ, किनभने उहाँले भिनी भन्दाखेरि त भिनीले हिजो गोल पनि हानेन। एउटा त गेम त उसले राम्रै मिलाइरहेको थियो, तर गोल भएन, उसको ऊबाट भएन। त्योमा नजाऊँ, अर्को गेममा हान्ला भन्ने आश राखौँ, ब्राजिलको फ्यानहरूले आश राखौँ, निराश नहुनु। तर ओभरअल हेर्ने भने यो टिमले चाहिँ धेरै नै गाह्रो छ, राउन्ड 16बाट माथि जान धेरै गाह्रो छ। वर्ल्ड कप त कुनै हालतमा जित्दा पनि जित्दैन। अब पहिला पनि मैले भनेकै हो, ब्राजिल जुन हामीले टिम सोचेको टिम छ त्यो टिम अहिले देखिएको छैन। एउटा त स्ट्राइकर र मिडमा धेरै नै कमजोर छ। कासेमिरोको साइडबाटै गोल खाएको हो र कासेमिरोले गोल हानेर जे होस् इक्वलाइजर गरिदियो, त्यो चाहिँ मलाई त्यसमा खुसी छु। त्योमा चाहिँ म फेरि जसले गल्ती गर्यो उसैले सच्याउनु राम्रो हो, तर दोहोऱ्याएर अर्को गेममा चाहिँ यस्तो नहोला, सोचे जस्तो आफूले सोचे जस्तो नतिजा नहोला, तर जे होस् ढुक्क भएर बस्नु, ब्राजिल अगाडि जाँदैन।
अब उहाँले पनि भनिहाल्नु भएन ब्राजिलको टिममा अलिकति मिडफिल्ड र स्ट्राइकरको कमी भन्दै हुनुहुन्छ।
स्ट्राइकर र मिडमा धेरै कमजोर छ।
अब मिडफिल्डको कुरामा आउने भने पनि आजको गेममा पहिलो गोल खानुमा ब्राजिलको मिडफिल्डकै मिस्टेकहरू भनिन्छ। फर्स्ट हाफमा मिडफिल्ड नचल्दा ब्राजिललाई गाह्रो भए पनि भनिन्छ होइन। अब यो फर्मेटमा हामी राउन्ड अफ 16मा गइसकेपछि एक्स्ट्रा टाइममा जान्छ, क्वार्टर फाइनलमा जान्छ भने ब्राजिलको मिडफिल्डमा त्यो यङ प्लेयर जो त्यस्तो लङ खेल्न सक्ने प्लेयर छैन भन्छौँ हामी, क्यासिमेरो छ अनि फ्याबिनो छ डिफेन्सिभ मिडफिल्डरमा होइन, उनीहरू धेरै खेल्न सक्दैन भन्छ नि।
क्यासिमिरोलाई कहाँ अब ऊ भन्न मिल्यो त, यङ भन्न मिलेन नि त।
सो त्यो यो मिडफिल्ड लिएर जाँदाखेरि चाहिँ ब्राजिलले कसरी अगाडि बढ्छ त? यस्तो यो एज्ड भइसकेको मिडफिल्डले पनि पर्फर्म गर्न सक्छ, किनकि उनीहरूकै यही पोलमा त अर्जेन्टिना जस्तो, इङ्ल्यान्ड जस्तो टिमहरू पनि उनीहरूले भेट्नेवाला छ पछि।
मलाई लाग्छ ब्राजिलले हिजो हो फर्स्ट हाफमा मिडफिल्डमा केही फल्टहरू भएको थियो, त्यहाँ कश्मीरको साइडबाट चाहिँ विक पासेसहरू भइरहेको थियो, कम्बिनेसनहरू मिलिरहेको थिएन। त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति मिडफिल्ड चाहिँ फर्स्ट हाफमा एकदमै ल्याक भएको देखिरहेको थियो। तर पनि त्यहाँनिर ब्रुनो गोमारेसले एकदमै राम्रो क्यारी गरिरहेका थिए, जुन लिडिङ
लक्की भन्न मिल्छ ब्राजिललाई, किनभने 90+6 मिनटमा हान्नु भनेको लक्की हो।
होइन त्यो लग 90 पोइन्ट
त्यो कस्तो भने पेनाल्टीमा परेको, पेनाल्टीमैसम्म जाँदैन थियो गेम। वास्तवमा 90 मिनटबाट उमा गएर 15-15 मिनट एक्स्ट्रा टाइममै सायद के अरे ब्राजिलले सकाइ नै दिन्थे, ब्राजिल सकिन्थ्यो नै होला सायद जापानबाट, किनभने 90+6 मिनटमा टक्क गोल हानेपछि अब त्यो भनेको कमब्याकको उनी भएन, लगभग 10-15 सेकेन्डमा गोल फेरि रिटर्न ब्याक आउँछ भन्ने पनि भएन।
यदि कुनै पनि
यो चाहिँ फेरि कस्तो भयो भने हामीले हेऱ्यौँ लास्टमा एकचोटि स्विजरल्यान्ड र कतारको गेममा पनि हो सायद, स्विजरल्यान्डले पेले पेले स्विजरल्यान्ड र कतारको गेममै हो कि क्या सायद 0-1-0 भएको थियो, लास्टमा कतारबाट हेडिङ गोल हानेर एक लट गेमै त्यो चेन्ज भएपछि त त्यो कमब्याकको आशै पनि देखिँदैन। अब यहाँ कस्तो भयो भने एक एक गोल भएपछि त अब 90+ 6 मिनटमा लक्की टिम भन्छु म ब्राजिललाई चाहिँ, यो गेममा चाहिँ लक्की टिम भन्न चाहन्छु। त्यसपछिको 16मा चाहिँ यो लक फेभर गरोस्, यस्तो फ्यान निराश नहोस् तर फेभर गरोस्, तर गाह्रो छ ब्राजिललाई जित्नलाई चाहिँ।
यो ब्राजिलको टिम कुनै पनि हिसाबबाट लक्की भन्ने छैन।
लकी भन्न मिल्छ, 90 प्लस जित्ने नै भन्ने हो भने त पहिल्यै जित्नुपर्ने हो नि त।
हिजोको मैले भने त मैले भने त हिजो टिम त होइन, जापान कसरी त्यस्तो टिम हो?
90 भन्दा अगाडि नै 3-4 गोल हान्नुपर्ने टिम हो नि त। हेर्ने ब्राजिलको यस्तो क्या,
जापानले स्पेनलाई हराएको छ, जर्मनीलाई हराएको छ। जापानको विगतका वर्ल्ड कपका गेमहरू हेर्नु,
कहिले हरायो त, कहिले हरायो त? यो पालिको वर्ल्ड कपको कुरा गर न। पहिला पहिलाको
2022मा जर्मनी र स्पेन भएको ग्रुपमा जापान टप हानेर आइरहेछ भनेपछि जर्मनी र स्पेन भएको ग्रुपमा टप हानेको टिम हो जापान।
8 गोलले अझै पनि झस्किएको छैन तिमी। मैले माने त्यो कुरा, मैले होइन भने मैले फ्रेन्डलीमा अझै पनि यहाँ फ्रेन्डली र यहाँ अझै पनि कुरा गर्दैछन् क्या।
ब्राजिललाई फ्रेन्डलीमै 3-2 हराएको, 2-0बाट कमब्याक गरेको टिम हो।
वर्ल्ड कपमा आएपछि फ्रेन्डलीको कुरा मैले भने त, मैले भन्न खोजेको एउटा टिमको हेड टु वाइज हेर्ने हो भने ब्राजिल कहाँ छ, जर्मनी के अरे जापान कहाँ छ, 5वटा स्टार भएको टिम, एउटा त जापानमा स्टार पनि छैन, एउटा त एसियन टिम भनौँ न।
हो नि, अनि वर्ल्ड कपमा डिफ्रेन्ट हुन्छ त, जापान डिफ्रेन्ट तरिकाले खेलिरहेको छ नि त वर्ल्ड कपमा, कुरा त्यो हो। हो, म बुझ्छु। ब्राजिल भनेको
एसियन टिमले यतिको प्रदर्शन गर्नु त मेरो लागि वर्ल्ड कप जित्या बराबरी नै हो। एउटा ब्राजिल जस्तो हुन त ब्राजिल अहिले फर्ममा पनि छैन, म भन्दैछु। नेमारलाई त मैले भने पनि हो, उसलाई टिकट बिकाउन जर्सी बिकाउन राखेको हो। वास्तवमा नेमार होइन, मैले म भन्दैछु त, नेमारलाई टी सर्ट बिकाउन राखेको हो, टिकट बिकाउन राखेको हो,
नेमारकै कुरामा आउनु त, अब आज नेमारले एक मिनट पनि खेल्दैन।
होइन,
किनभने नेमार भएन भने 100वटा क्वेसन आउँछ।
एउटा एउटा प्लेयरलाई युज गर्ने एउटा कन्डिसन हुन्छ कि कोचले त्यो थाहा पाएको हुन्छ नि त, कहाँनिर कुन प्लेयरलाई युज गर्नुपर्छ।
अब हेरौँ, युज गरेको हामीले पहिलो गेम पनि देखिहाल्यौँ, 15 मिनट खेलेको हो।
हिजोको गेममा पनि
हिजो गेम खेल्नुपर्ने किन खेलेन त? युज गर्नु त यो गेम हेर्ने हो भने त एउटा गेम हेर्ने हो भने त हिजो युज गर्नुपर्ने त नेमारलाई थियो नि त।
हिजोको गेममा पनि हामीले देखिसकेका थियौँ त्यहाँनिर चाहिँ होइन, टिम यदि ट्याक्टिकली हेर्ने हो भने त्यहाँनिर ग्याब्रियल मार्टिनेलीको जरुरत थियो र त्यही अनुसार कार्लो एन्सेलोटीले चुज गरेका हुन्, त्यति हो कुरा।
एउटा एक लेभलको जुन एउटा मिड कमजोर भएपछि अलिकति मिडमा अलिकति बल निकालिदिने भनेको नेमार थियो नि त। ऊ स्ट्राइकर भए पनि मिडमा उसले जे होस् एक लेभलको पासिङहरू गरिरहेको हुन्छ नि त। पहिलाको क्लबहरू हामीले हेर्ने हो भने अल नासारतिरको साइडतिर पनि हामीले साउदीतिर नै हेरेको हो।
यदि तपाईँको टिम अलरेडी 1-0 डाउन छ या फेरि तपाईँहरूको 1-1 ड्र छ र तपाईँलाई विनर चाहिएको छ भने मिडफिल्डमा बल पास गरेर चाहिँ के गर्नु?
तिमीले भन्न खोजेको नेमार कमजोर छ, नेमार कमजोर भन्न खोजेको। अनि एउटा मिडले बलै हानेन भने कसले गोल हान्ने त?
बक्सभित्र खेल्ने, बक्स टु बक्स प्लेयर चाहियो नि त।
ल भन नि त।
होइन, त्यस्तो कुरा होइन त।
त्यो त के हलान, हाम्रो जस्तो हलान हुनु पऱ्यो, ए बल जहाँ आए पनि वान टचमै गोल हो।
सो तपाईँ कार्लो एन्सेलोटी भन्दा बढी जान्ने हुनुभयो त? होइन नि त, त्यस्तो कुरा त होइन, कुरा त्यस्तो होइन नि त।
ल जान्ने भएको भए त ब्राजिललाई अहिले म वर्ल्ड कप जिताइदिन्थेँ नि, नेपाल वर्ल्ड कप पुगिरहेको हुन्थ्यो नि।
हालान्डको कुरामा आउनु त, अब
कोचले बुझेको हुन्छ नि त त्यो कुरा त।
हलानमा नजाउँ न, पहिला नेमारकै कुरा उसलाई सोधेँ, नेमार कमजोर हो त त्यसो भए?
ब्राजिलले
होइन, नेमार कमजोर होइन, कुनै पनि प्लेयर कमजोर होइन, कुनै पनि प्लेयर कमजोर होइन।
ब्राजिल नेमार अहिले ब्राजिलको सबभन्दा कमजोर प्लेयर हो त?
यदि कन्डिसनको हिसाबले प्लेयरलाई सब गराउन सकेन भने रोनाल्डोको जुन हालत अहिले हाम्रो पोर्चुगलमा भइरहेको छ नि त्यही नै हुन्छ।
किन खेलाएन त हिजो? कारण हिजो किन खेलाएन? ओरे होइन, रोनाल्डोको हालत, रोनाल्डो धेरै अगाडि छ अहिले, राम्रो छ रोनाल्डो।
ए राम्रो छ, हामीले देखिसक्यो त गेम त रोनाल्डोको।
तिमी आफै रोनाल्डो स्ट्राइकरमा पर्छ नि होइन, रोनाल्डोले पास झिकेर गोल हान्ने नि त।
होइन, मैले बुझेँ
नेमारले त मिडबाट खेल्यो भने एउटा ब्राजिलमा सबभन्दा कमजोर के छ? मिड छ नि, अनि एउटा स्ट्राइकर छ हो कमजोर।
हो, कमजोर स्ट्राइकर ब्राजिलमा कुनै पनि प्रपर स्ट्राइकर छैन।
एउटा भिनीमा त देखेको हो नि त अहिलेसम्म हामीले देखिरहेको
म्याथेस कुना फल्स नाइन खेल्छ, भिनी कहिलेकाहीँ इनसाइड ड्रप गरेर खेल्छ।
छैन। अनि तर त्यसमा एन्ड्रिक त
ब्राजिलमा एन्ड्रिक त प्रपर स्ट्राइकर।
एन्ड्रिक प्रपर स्ट्राइकर छ र त्यसलाई हामीले जब पछि सेकेन्ड हाफ पछि जब एन्ड्रिकलाई लिएर आयो त्यसपछि हामीले इन्टेन्सिटी पनि देख्यौँ गेमको कसरी चेन्ज भयो, बक्सभित्र कसरी क्रसहरू आइरहेको थियो, त्यसपछि बल्ल गोल निस्केको हो नि त।
अभियसली नेमार किन खेलेन त? नेमार प्रब्लम हो त,
उहाँको
नेमार प्रब्लम मैले भनेको होइन
नेमार प्रब्लम हो त त्यसो भए किन खेलेन त हिजो?
क्वेसन चाहिँ मिडफिल्डमा कमजोर हुँदै गर्दा एउटा प्ले मेकर हो नि त नेमार त,
म त नेमार हाल्ने हो नि त, नेमार हाल्ने हो नि त, प्ले
हो,
प्ले मेकिङ गर्न सक्ने
मेकर हो नि त।
तर हो हिजोको गेमको कन्डिसनमा हामीलाई प्लेमेकरको त्यति धेरै जरुरत थिएन, किनभने हामीलाई
प्लेयर चाहिँ किन आएन त?
कसरी जरुरी थिएन? गोल चाहिएन, प्ले मेकरले गोल हान्ने होइन र? एक एक गेम ड्र भएपछि त प्ले मेकरले गोल मिलाउने हो नि त।
त्यसो भए कार्लो एन्सेलोटीले गलत गरे,
टाइम टक्क मिडबाट टक्क टाइम बल निकालिदिने हो नि त। हिजो त मिडबाट बल पनि गएको छैन राम्रोसँग ब्राजिलको भन्ने हो भने
ग्याब्रियल मार्टिनेलीको ठाउँमा नेमारलाई हालेको भए गेम बिग्रिन्थ्यो।
भनेपछि नेमार प्रब्लम हो।
यदि ट्याक्टिकली हेर्ने हो भने चाहिँ नेमार प्रब्लम होइन, कुनै पनि प्लेयर प्रब्लम हुँदैन टिममा।
तिमीले भन्नु खोज्छ नेमार प्रब्लम हो त नि।
प्रब्लम हुने भए त वर्ल्ड कप स्क्वाडमै हाल्दैन नि।
ल अब उसले आए पनि अघि नै पनि रोनाल्डोको इक्जाम्पल पनि दियो, रोनाल्डो जस्तो हुन्छ भन्नु खोजेको चाहिँ के हो?
जस्तै कोल तपाईँले मलाई सोध्नुभयो कि कोल पाल्मर चाहिँ प्रब्लम हो कि होइन भनेर सोध्नुभयो भने त्यसमा म डिस्कस गर्न सक्छु, किनभने ऊ वर्ल्ड कपमै छैन।
मैले भने एउटा
अब थोमस टुकललाई चाहिएको छैन, उसलाई हालेन टिममा, सिम्पल कुरा हो।
त्यो यस्तो क्या, त्यो अहिले हामी अहिले यो वर्ल्ड कपको सिनारी हेर्ने हो भने हामीले हेर्ने राखेको अनुहार भनेको नेमार, मेसी, रोनाल्डो क्या हो नि।
हो हो
रोनाल्डोले खेले, मेसीले खेले, नेमार किन खेलेन भन्ने कुरा। एउटा त मिडबाट उसले गेम बनाउने मान्छेले, एउटा त जुन टिमको जस्तै अब घरमा आउँदाखेरि पिलरै बलियो छैन भने हामी पिलर भत्काएर नयाँ पिलर हाल्छौँ नि त, बलियो बनाउँछौँ नि त। अब मिडमा हेर्ने हो भने त नेमार थियो नि त, जे होस् बलियो एउटा प्ले मेकर भनेकै नेमार हो नि त, उसलाई किन खेलाएन त?
हो,
गेम एउटा प्ले मेकर गरेन भने जापानको सबभन्दा बेस्ट भनेकै मिडफिल्डर हो, उसले प्ले मेकिङमै हान्ने हो गोल।
एउटा सिम्पल कुरा छ यसमा चाहिँ।
सिम्पल कुरामा नजाऊ, नेमार किन खेल्नुको कारण चाहिँ किन हो, गलत चाहिँ के भयो?
कार्लो एन्सेलोटीलाई म विश्वास गर्छु या सबै एज अ फुटबल फ्यान तपाईँले पनि कार्लो एन्सेलोटीलाई देखिसक्नुभएको छ, एउटा प्रुभन म्यानेजर हो र उसलाई थाहा छ कि कसलाई कुन बेला चाहिँ सब्सटिट्युट गर्नुपर्छ, कसले चाहिँ गेमलाई चेन्ज गर्न सक्छ, ब्यालेन्स कसले दिन सक्छ, क्रिएटिभ प्लेयर को हुनसक्छ, यो कन्डिसनको लागि को चाहिँ धेरै फेभरेबल छ भन्ने कुरा उसलाई सबै थाहा छ।
देखिरहेको छु मैले, नदेखा हो,
त्यस कारणले गर्दाखेरि त्यहाँनिर तपाईँले एउटा सिचुएसन हेर्नुहुन्छ भने पनि हामीले नेमारको ठाउँमा नेमारभन्दा चाहिँ ग्याब्रियल मार्टिनेलीलाई नै सब गर्दा चाहिँ राम्रो हुने जस्तो कन्डिसन त्यहाँ थियो, त्यस कारणले उनले सब गरे र त्यहाँनिर गोल पनि निस्क्यो।
तर
त्यो कुरालाई चाहिँ तपाईँ कहिले एप्रिसिएट गर्ने?
तर गोल त उसले प्ले मेकिङ गरेर निस्केको होइन नि त।
होइन, प्ले मेकिङ
तर मैले भन्न खोजेको एउटा नेमार अनुभवी, एउटा एक्सपिरियन्स, एउटा त मिड भने त मैले उसले ऊ चाहिँ नेमारभन्दा ऊ खतरा होइन नि त। अहिले तिमीले जुन नाम लिइरहेको छ ऊ नेमारभन्दा ऊ खतरा होइन नि त। एउटा नेमार भनेको त प्रोपरली मिड, उसले जेस एउटा प्ले मेकिङ गर्न सक्ने भनेपछि अब के अब भोलि अर्जेन्टिनामा अब गोल हान्ने मेसी छ भन्दैमा अब मेसीलाई निकालेर अर्को खेलाउनु मिल्छ त?
ओके, त्यहाँनिर
मिल्दैन नि त।
होइन, त्यस्तो कुरा होइन,
मेसीले जेस एउटा प्लेयरले पनि एउटा टिम एउटा बिल्ड भइरहेको हुन्छ, जुन पनि तिमीले देखिसकेका छौ। एक दिन एकचोटि के अरे हाम्रो ब्राजिलबाट नेमार घाइते हुने बित्तिकै यही टिमकै जर्सीले 7 गोल ठोक्या पनि हो नि, एउटा प्लेयरमा डिपेन्ड भएर ठोक्या हो नि त।
हो
तर मैले भन्न खोजेको प्ले मेकिङ, एउटा प्ले मेकिङ त नेमारले प्ले मेकिङ त गर्थ्यो नि त, यतिसम्म गाह्रो परेको थियो नि त, किन नखेलाउनुको कारण यो नेमार प्रब्लम हो त, ब्राजिल नेमारको प्रब्लम हो भन ल।
हो नि, त्यही त मैले भनिसकेँ त, एउटा प्लेयरमा डिपेन्डेन्ट टिम नै होइन कि अहिलेको ब्राजिल। हो, गर्छ, यस्तो हो। त्यहाँनिर एउटा हामीले अलरेडी होइन, एउटा त्यसो भए त गोलकिपरदेखि अगाडि गोल हान्ने फरवार्ड अथवा अट्याकर स्ट्राइकरसम्म नै सबै क्रिएटिभ मिडफिल्डर नै राखिदिउँ न त हामी।
तर किन खेलाएन त? जहिले 15 मिनट किन खेलाउने त? हामीले फुल टाइम हेर्नु पऱ्यो।
त्यस्तो भयो भने हामीसँग अलरेडी
तर फेरि उहाँको डिफेन्समा भन्नुभयो फेरि त्यो कुरा त ब्राजिललाई त वर्क गर्यो नि, जापान तपाईँले सपोर्ट गर्दै आउनुभएको जापानले त हार्यो फेरि।
अब हाम्रो जापानमा अब के हुन्डा ल्याएर खेलाउने त?
एकैछिन अलरेडी हामीसँग तपाईँको नेमारवाला कुरालाई अलिकति म भनिदिन्छु। त्यहाँनिर हामीसँग अलरेडी एउटा क्रिएटिभ प्लेयर थियो जसबाट हामीले क्रसहरू पनि देखिरहेका थियौँ र स्ट्याट हेर्ने हो भने चाहिँ हामीले at the end maybe Bruno गोमारेसले 4वटा हो कि 5वटा बिग चान्सेसहरू क्रिएट गरेको थियो, जुन चाहिँ त्यहाँ त्यो म्याचभरिको सबैभन्दा हाइएस्ट थियो।
देखेको थियो,
सो एउटा क्रिएटिभ मिडफिल्डर अलरेडी हाम्रो टिममा छ भने अर्को पनि हामीले ल्यायौँ भने ब्यालेन्स बिग्रिन्छ नि त त्यहाँनिर।
तर त्यही प्लेयरलाई निकालेर नेमारलाई विकल्पमा राख्न सकिन्छ नि त।
त्यो कारणले गर्दाखेरि चाहिँ नेमारलाई नल्याएको हुनसक्छ।
एउटा हो नि त, कहिले पनि प्ले मेकर सबै चल्छ भन्ने छैन नि त, होइन? माने
चलिरहेको थियो, ब्रुनो गोमारेस
तर उहाँको चलिराख्दाखेरि चाहिँ
चलिरहेको,
चलिरहेको थियो,
किन निकाल्ने त भन्ने कुरा हो।
मैले भन्न खोजेको चलिरहेको थियो होइन, तर चलिरहेको थियो मैले माने, तर उसले जस्तो कस्तो भने नेमारको त हामीले देखिसकेको थिएन नि त।
होल गेमभरि चलिरहेको थियो। हो
15 मिनट मात्र खेलाउँदा पनि उसले चलिरहेको थियो नि, ऊ पनि चलाएको थियो नि त। 15 मिनट पनि उसले राम्रो खेलेको थियो नि, एउटा पासहरू निकाल्ने जुन लेभलको अट्याकिङ गेम गराइरहेको थियो नि त हो।
थियो।
तर जापानसँग आएपछि अलिकति एक्सपिरियन्स मिडफिल्डर, एक्सपिरियन्स प्लेयर एउटा जसले प्ले मेकर गर्छ भने उसलाई राखिदिने हो।
कसको ठाउँमा ल्याउने त नेमारलाई? तपाईँको विचारमा कसको ठाउँमा
नेमारलाई अब मैले त भने त कासेमिरोलाई एक गोल हान्ने बित्तिकै कासेमिरो साइडबाट बिग्रेको थियो, कासेमिरोलाई निकालेर उसले राखे भए राखेर मिल्थ्यो,
नेमारलाई त्यो ठाउँमा राख्ने? त्यसरी राख्दा त गेमको ब्यालेन्स नै मिलेन नि,
मिल्थ्यो।
गेमको ब्यालेन्स क्यासेमिरो त फेरि डिफेन्सिभ मिडफिल्डर हो नि त, डिफेन्सिभ मिडफिल्डर र अट्याकिङ
त्यसरी मिलेन नि, हो नि। अब
त्यसमा मिल्छ नि त,
मिडफिल्डर।
नेमारलाई हामी पछाडि झरेर डिफेन्ड गरेको त देख्दैनौँ नि त, त्यति डिप आएर चाहिँ।
यस्तो गर्न मैले तर एउटा प्लेयर जो प्लेयर अलिकति अट्याकिङमा चलेको छैन, मिडमा चलेको छैन भने ऊबाट स्विच त गर्न मिल्छ नि त। प्ले मेकिङ त जता साइडबाट पनि हुन्छ नि त। जस्तै हकिमीले पनि त प्ले मेकिङ गर्नु पऱ्यो भने त ऊ लेफ्ट र राइट साइडबाट पुरै दौडिरहेको हुन्छ नि त, हकिमी पनि हो नि त।
मैले पनि गेम हेर्दा मैले सोचिरहेको थिएँ कार्लो एन्सेलोटीले मेबी त्यो ग्याब्रियल मार्टिनेलीको ठाउँमा चाहिँ नेमारलाई ल्याउनु पर्थ्यो भनेर मेरो पनि इनिसियल थट थियो। तर पछितिर बुझ्दै जाँदाखेरि चाहिँ त्यहाँनिर हामीलाई क्रिएटिभ भन्दा पनि गोल स्कोरर चाहिरहेको थियो कि, त्यही भएर बक्सभित्र खेल्ने बल झार्नलाई त्यहाँनिर अलरेडी प्लेयरहरू टिममा थियो।
तर गोल हान्नुलाई त पहिला सुरु त एउटा त बल झार्नु पऱ्यो नि त। नेमार नभए 90 + 6 मिनटमा गोल भयो नि त, नेमार भएको भए 90 मिनटै गोल हुन्थ्यो कि।
सो तपाईँले भनेको जस्तै भन्ने हो भने त नेमारको ठाउँमा आएकै प्लेयरले गोल हानेर गेम जितायो भने चाहिँ हामीले त त्यो कुरालाई त झन् एप्रिसिएट गर्नुपर्ने हो नि त, हो नि।
त्यो मैले गरेको छु, मैले नगरेको छैन। मैले भन्न खोजेको नेमार आउँदाखेरि अरूले गोल हान्थ्यो नि त, जे होस् भिनीले गोल हान्थ्यो होला, एउटा पास निकाल्नु पर्ने
सो आगामी दिनमा अरू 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 किन चाहियो गोल, किन त्यति धेरै चाहियो भन्ने कुरा हो कि 2-1 पनि त एउटा
गोल त चाहियो नि।
त्यसो भने अब नेमारबाट अलिकति साइडमा जाऊँ, तपाईँ नर्वे फ्यान पनि हालान्डको फ्यान
राम्रो स्कोर हो नि।
हजुर होला
पनि। अब ब्राजिलले चाहिँ आजको म्याच नर्वे र आइभोरी कोस्टको छ होइन, नर्वे र आइभोरी कोस्ट जसलाई जित्छ त्यो चाहिँ ब्राजिलसँग पर्नेवाला छ। अब तपाईँको सपोज मानिलिउँ सिनेरियोमा हलान्ड चाहिँ नर्वेले जित्यो भने तपाईँ ब्राजिल भर्सेस नर्वेमा चाहिँ नर्वेले जितेको देख्नुहुन्छ कि देख्नुहुन्न?
छ।
नर्वेको त म केही पनि कुरा नै गर्न चाहदिनँ, फ्रान्ससँग डराएर पुरै स्क्वाड नै आफ्नो रेस्ट गर्दै थियो, अब ब्राजिलसँग के खेलाउनु त्यसलाई भन्ने कुरा हो।
अब अब अब
तर त्यो डराएको भन्न
मलाई त
अब
मिल्दैन
लाग्छ
एउटा एउटा
यस्तो।
आइभरी कोस्टले नै त्यसको नर्वेको डिफेन्सलाई आइभरी कोस्टले यस्तो नराम्रो तरिकाले एक्सपोज हान्छ नि आज, त्यो चाहिँ अब
इन्जुरीको डर हुन्छ होइन। अनि अनि
तर म तपाईँलाई क्वेसन
गेममा पछि भनौँ।
मैले
के राख्छु भने त्यो
हजुर,
राख्नु त तिमी राख्ने हो।
दुई गेम जितिसकेपछि त्यो थर्ड गेम त उनीहरूले राउन्ड अफ 16को लागि टिम रेस्ट दिएको पो भन्नु मिल्छ त, त्यो डराएको त भन्न मिल्दैन होला त्यसलाई अलिकति कि के हो?
अनि एउटा कुरा हेरौँ न, अब उनीहरूले राखेको प्लेयरबाट पनि कसले गोल हाने र? एम्बापेले गोल हाने त? हानेको डेबाले डेम्बेलेले गोल हाने हो नि त।
एम्बापेले दुईवटा असिस्ट दियो, दुईवटा असिस्ट दियो एम्बापे, डेम्बेलेले ह्याट्रिक,
डेम्बेलेले त गोल हान्यो, ह्याट्रिक हान्यो,
हामीलाई एसिसमा नजाउँ न अहिले। हामी अहिले के छ भने
ह्याट्रिक नो
डेम्बेलेले त गोल हान्यो नर्वेलाई,
यहाँ के छ भने अहिलेको सिनारियो भनेको मेसी अब रोनाल्डोमा नराखौँ, गोलमा नराखौँ, गोल्डन बुटमा अहिले नराखौँ, रेसमा अहिले त भनेको एम्बापे एउटा हामीले सोचेको त एम्बापेले धोबी नै गोल हान्छ भनेर सोचेको थियो नर्वेलाई, हाने त। एसिसमा
एम्बापेले त हानेन,
हानेन त, दुई असिस्ट दियो त।
नजाउँ क्या, गोलको कुरा गर्दैछु, उहाँ एसिसको कुरा गर्दै। टप स्कोरर बन्नलाई के एसिस चाहिन्छ र?
चाहिन्छ नि, अफकोर्स चाहिन्छ। यदि
गोल्डन बुट बन्नलाई एसिस चाहिने हो र?
गोल बराबर भयो भने असिस्ट हेर्ने हो, गोल इनकेस ड्र भयो दुइटैको
गोल म्याच भयो भने असिस्ट हेर्ने त हो नि, गोल म्याच भयो भने असिस्ट हेर्ने हो नि।
त्यो त पछिको विकल्प भयो नि त।
टपको
अनि त्यो पनि
अहिलेको स्टार्टिङमा 6 र 4 छ नि त, 6 7 4 4 4 4।
6मा मेसीले अग्रता लिइरहेको छन्।
तर हामीले चाहेको त त्यति बेलै रेकर्ड तोडिन्छ भनेर सोचेको थियो नि त मेसीको।
जुन गेम एउटा त टिम सेटै चेन्ज गर्दा पनि एम्बापेले गोल हान्न सकेन भने यदि हलान्डको टिम पुरै आएको भए त बवालै गेम खेल्ने रहेछ नि त हलान्डले। त्यो सोच्ने हो नि त, डराएको भन्न मिल्दैन। एउटा कस्तो हो भने इफ एउटा टिममा अलिकति हाम्रो गोल मेसिनै हलान्ड भएपछि उसलाई हल्का इन्जुरी भए पनि हाम्रो टिम तलमाथि भयो नि त। एउटा टिममा अलिकति ओभरअल हेर्दाखेरि अलिकति डिपेन्डेन्ट छ नि त हलान्डमा, एउटा गोल उताबाट फर्कायो भने उसले दुई गोल फर्काउन सक्छ अनि हामीलाई ऊ छ नि त, त्यो भन्न खोजेको हो मैले।
अब आजको म्याचमा आइभरी कोस्टलाई नर्वेले जित्छ कि जित्दैन?
तर त्यो डराएको होइन, डराएको भन्न मिल्दैन। कसलाई
आजको म्याचमा आइभरी कोस्टलाई नर्वेले जित्छ कि जित्दैन?
गर्नुपर्छ र टिमको अस्ट्रियासँग होइन,
होइन, आइभरी कोस्ट भर्सेस नर्वे।
हामीले
आइभीसँग गर्नु पऱ्यो नि त्यस्तो टिमलाई जित्छ मजाले। ह्याट्रिक हो हलान्डको, ह्याट्रिक हो, ह्याट्रिक।
आइभरी कोस्टको कुरा गर्ने हो भने चाहिँ हामीले हेरिरहेका थियौँ फ्रेन्डलिजमा फ्रान्सलाई हराएर आएको। त्यसै गरी
फ्रेन्डलीमा त जसलाई नै हराइदिन्छ नि, मै हराइदिन्छु फ्रेन्डली। साथी आज हारिदेऊ ल भने हारिदिन्छन् क्या, त्यस्तै हुन्छ गेम भनेको।
फ्रेन्डलिजमा पनि त्यस्तो होइन, हुँदैन त्यस्तो।
फ्रेन्डली भनेको इन्जुरीबाट यस्तो हो क्या, कहिले पनि 100% किन दिने, फ्रेन्डली म्याच हो, रमाइलो गरी रमाइलोले खेल्ने।
सो मैले भन्दैछु त फ्रेन्डलिजको कुराबाट म स्टार्ट गरिरहेको छु। अब फ्रेन्डलिजलाई पनि त एउटा कसले जित्छ भन्ने कुरा हेर्नलाई त अगाडिको गेमहरू हेर्नु पऱ्यो नि त। अनि त्यसको लागि के म आइभरी कोस्टको वर्ल्ड कप हिस्ट्री हेर्न थाल्यो भने त धेरै पहिला जानुपर्छ नि त।
अगाडि गेम कस्तो खालको गेम हेर्ने, एउटा च्याम्पियन एउटा कुन कप पाउने भन्नेमा हेर्ने हो कि फ्रेन्डलीमा पाएर के त्यही भात खाने मात्र हो फ्रेन्डलीमा गएर त्यो प्लेनमा त भन्दैछु त मैले इक्जाम्पल दिएन, मैले अघि नै पनि भनेँ।
म भन्दैछु त एउटा
उहाँको कुरा सुनौँ न,
उहाँको कुरा किन सुन्नु पऱ्यो, उहाँ त पहिला सुरु
मैले देखिरह
उहाँको कुरा सुनौँ,
भने उहाँ आफै कन्फ्युजमा हुनुहुन्छ, नेमार प्रब्लम पनि भन्नु भइसक्यो उहाँले अघि नै।
कसरी म कसरी कन्फ्युजमा भएँ?
उहाँको कुरा।
मैले भने हलान्डलाई त कम्पेयर गर्नै मिल्दैन, डराएको त हामी फ्रान्ससँग, उहाँ कुन नजरले भन्नुहुन्छ फ्रान्स?
तपाईँले आफै तपाईँ चाहिँ डेलुजनल भइराख्नु भएको छ कि तपाईँले भन्नुभयो कि एम्बापेले गोल हानेन अरे, असिस्ट दिइरहेछ त, अब गोल पनि हान्नुपर्ने, अब हान्न सक्थ्यो होला।
तर हामीले सोचेको एम्बापे भनेको पासिङमा मात्र, हामी त गोल हो नि त।
मैले सोचेको एम्बापे चाहिँ गोलमा इन्भल्भमेन्ट होस् त्यति मात्र हो,
ल नाइस, गोलै
त्यसो भने आइभरी
असिस्ट दिनु पनि गोलमा इन्भल्भमेन्ट हुनु हो।
मुठमै पाउँदैन यस्तो।
कोस्टलाई नर्वेले तपाईँले जिताउनु भयो आजको खेलमा। त्यसपछि ब्राजिलसँग पऱ्यो, ब्राजिलको कुरा गरौँ ल।
हामी ब्राजिललाई त ब्राजिल त छोडिदिनु, राउन्ड कुरै छोडिदिनु, ब्राजिललाई त ह्याट्रिक हो
मैले भनिसकेँ
ब्राजिल भर्सेस नर्वेमा ब्राजिलले
हाम्रो,
ब्राजिल भर्सेस नर्वे हुँदै हुँदैन,
सक्दैन।
सक्दैन नर्वेले।
ब्राजिल भर्सेस आइभरी कोस्ट हुन्छ, आइभरी कोस्ट हुन्छ, नर्वे नै हुँदैन।
ब्राजिल भर्सेस आइभरी coast हुन्छ, त्यसमा चाहिँ कसले जित्छ ल भन्नु?
ब्राजिलले जित्छ अफकोर्स।
ब्राजिल भर्सेस, तपाईँ भर्खरै भनिदिन्छ आइभरी कोस्टको गेम फ्रान्सलाई को कोलाई फ्रेन्डलीमा हराएर आएको फेरि।
यो चाहिँ मैले नर्वेसँगको कम्पेरिजन गर्दाखेरि चाहिँ आइभरी कोस्ट कस्तो खालको टिम हो भनेर नर्वेसँगको गेमसँगको कुरा गर्दाखेरि भयो।
तर फ्रान्स त अहिले one of the best team हो, त्यस्तोलाई हराएकोले अब ब्राजिल अलिकति स्ट्रगल नै गर्दैछ। ब्राजिललाई चाहिँ कसरी गाह्रो पर्दैन त फेरि तपाईँकै कुरामा चाहिँ?
बुझिनँ क्वेसन।
जस्तै तपाईँले भन्नुभयो फ्रान्सलाई हराएर आएको टिम फ्रेन्डलीमा भन्नुभयो, अब
फ्रान्सलाई हराएपछि त ब्राजिल अहिले भर्खर उ भएको टिम
हो,
ब्राजिल त कम्पेरिटिभली फ्रान्सभन्दा कमजोर मानिएको टिम छ, ब्राजिल फ्रान्सलाई हराउन सक्ने टिमले ब्राजिललाई चाहिँ किन हराउन सक्दैन त भन्ने कुरा आइभरी कोस्टले।
आइभरी कोस्टले किन ब्राजिललाई हराउन सक्दैन भनेको आइभरी कोस्टसँग ब्राजिललाई हराउने पोटेन्सियल छ, तर जुन प्रकारको टिम अहिले ब्राजिलमा हामीले देखिरहेका छौँ नि त्यो टिमलाई चाहिँ आइभरी कोस्टले चाहिँ हराउन
यस,
देखिसक्यो, जापानसँग गेम देखिसकेको, बल्ल बल्ल जितेर अझ भन्नु कुरा गर्दै हुनुहुन्छ उहाँ।
सक्दैन। कुन चाहिँ टिमले वान साइडेड जित्यो राउन्ड अफ 32मा ल भन्नु त तपाईँ?
त्यो त मलाई मेरो टिमले जितिरह मलाई समस्या भएन नि, अरूको टिमको मलाई किन टाउको दुखाउनु पऱ्यो र?
कुनै पनि एउटा गेम पनि गएको छैन अहिलेसम्म त्यस्तो छैन। सो सबै टिमहरू आफ्नो बेस्ट दिन आएको हो नि त है।
म आफ्नो टिमलाई सपोर्ट गरेको टिमले जिते भइहाल्यो नि त, बेस्ट त दिनु परिहाल्यो नि, बेस्ट दिएन भने त हारिहाल्यो नि, बेस्ट नदिएसम्म त कुन टिमले अगाडि बढ्छ र?
अझ अनि तपाईँको स्कोर लाइन
तर त्यहाँ तिमीले भन्न खोजेको पुरै इन्डाइरेक्ट कुरा गर्दा नेमारै प्रब्लम देखिसकेको छ यहाँ।
छैन। नेमार प्रब्लम मैले कहिले पनि भनेकै छैन, छैन छैन जानुहोस्, नेमार कुनै पनि प्रब्लम भनेको छैन मैले।
नेमार प्रब्लम होइन, एउटा त टिमै ब्राजिल प्रब्लम हुन थालिसक्यो मलाई, नेमार प्रब्लम होइन। तर म भने त गाह्रो छैन नर्वेलाई जित्नलाई, नर्वे ढुक्कले जित्छ, ह्याट्रिकै हान्छ हलान्डले।
आज हालान्डको ह्याट्रिक हेर्न पाउँछौँ हामीले।
हामी रेस गरेका हौँ, ढुक्कले हेर्नु।
छ
हामी फ्रान्स,
हालान्ड पनि
आइभरी कोस्ट डिफेन्सिभली पनि एकदमै राम्रो टिम छ, सक्दैन।
हामी एम्बापे पनि होइन, हामी अब टिमै चेन्ज गर्दा पनि एउटा त एम्बापेले हान्नुपर्ने थियो। मलाई जुन मैले पनि भनेको थिएँ एम्बापेले गोल चाहिँ हानोस् नर्वेमा, तर मैले भनेको थिएँ हलान्डले नै ह्याट्रिक हान्छ र हलान्डै खेल्दैन। त्योमा चाहिँ म अलिकति नर्वेसँग अलिकति उ छु, तर एउटा कुरामा चाहिँ म खुसी छु, किनभने प्लेयर एउटा अब यो जसरी नै पुग्ने नै भएपछि किन खेलाउनु पऱ्यो भन्ने पनि कुरा हो। एउटा त फर्म यस्तो हामीलाई फेरि फर्म पनि चाहिँदैन, ऊ त फेरि बल आयो कि गोल हो, उडेर आएको बल हेडिङ हान्ने, अरूलाई हेडिङ हो, उसलाई खुट्टाले गोल हो, त्यो देखि पनि सकेको छ गेममा।
त्यसो भए आज हालान्डले यो वर्ल्ड कपको टप स्कोरर हुन्छन् आज, ह्याट्रिक हानेर 7 गोल पुऱ्याउँछन्।
ह्याट्रिक हान्छ ढुक्क, 7 गोल हान्छन्, 3 गोल ह्याट्रिक।
त्यस्तै अब फेरि आज एम्बापेको पनि म्याच छ, फ्रान्स भर्सेस स्विडेन,
अब हो, अब त्यो गेममा चाहिँ अब म त फ्रान्स, अब अहिलेको त हेर्ने स्थिति हेर्ने भने त फ्रान्स त धेरै खतरै हो टिम त, अब 2022देखि नै हेरिरहेको हो, पहिलो वर्ल्ड कप जित्ने चाहिँ, दोस्रो अर्जेन्टिनासँग हारेपछि पनि त खत्रै खेले हो एम्बापेले।
एम्बापे इजी।
मान्छे फाइनलमा त ह्याट्रिक नर्मल कुरा होइन, तर as a team compare wise गर्ने भने त फ्रान्सले त हान्नुपर्ने हो, तर स्विडेनलाई पनि कम सोच्नुहुन्न, उसले पनि जे होस् एउटा
स्विडेनलाई हामीले स्विडेन र नेदरल्यान्डको गेममा हामीले स्विडेनको ह्युमिलेसन देखिसक्यो, 5-1 हो कि
कमब्याकको रूपमा लिन मिल्यो,
5-1 भएको थियो।
5-1 स्कोर लाइन भएको थियो। सो फ्रान्सले चाहिँ यो गेम एकदमै इजिली जित्छ।
गाह्रो छ।
इभन फर्स्ट टिम नै खेलाउनु पर्दैन फ्रान्सले आफ्नो, इजी जित्छ।
तर इजिली जित्छ भन्दै गर्दा आज अर्को म्याच पनि हेर्नु न, आजको जर्मनी भर्सेस प्याराग्वेमा त प्याराग्वेलाई पनि इजिली जित्छ जर्मनीले भन्दै थिए सबैले, तर त्यस्तो टिमलाई पनि गाह्रो पऱ्यो।
इजी हो नि, इजी त मुखले त हामी भनेको त
भर्खरै तपाईँले भन्नुभयो राउन्ड अफ 32मा इजी गेम कोही पनि हुँदैन भनेर, फेरि तपाईँ अहिले चाहिँ फेरि कसरी इजी हुन्छ फ्रान्सलाई?
फ्रान्सले चाहिँ इजिली जित्छ भन्नुको मतलब चाहिँ मैले लाइक 2 गोलको मार्जिन, राउन्ड अफ
उहाँको टिमको भनेन, उहाँको यस्तो क्या ब्राजिलको लागि
2 गोलको मार्जिनले जित्छ।
30 नकआउटमा दुई गोलको मार्जिन भनेको जितेको, राम्रैले जितेको हो नि त्यो त।
त्यसो भने यो ब्राकेटबाट चाहिँ फ्रान्स फाइनल पुगेको देख्नुहुन्छ कि देख्नुहुन्छ तपाईँले?
यो ब्राकेटबाट चाहिँ फ्रान्स मेबी फाइनल पुग्छ र मलाई लाग्छ फेरि 2022 फाइनल एकपटक फेरि विटनेस गर्न पाउँछौँ हामी चाहिँ।
2022 फाइनल फेरि रिपिट हुन्छ भन्नुहुन्छ।
उहाँ सपनामै हुनुहुन्छ, सपनाबाट छिटै उजागियोस्, तर गाह्रो छ।
त्यसो भने तपाईँ पनि फ्रान्सले नै जित्छ भन्नुहुन्छ अझै?
म त भने त मैले त यस्तो हो, गेममै त तोडिँदैन यो, मतलब गेममै जितिने भन्ने हुँदैन, तर 90 मिनट प्लस एक्स्ट्रा मिनटमा चाहिँ गोल हानेर जित्छ कि इक्वलाइजर गोल समथिङ या अगाडि 1-2 गोल बढी हानेर जित्न सक्छ भन्ने चान्स छ मलाई फ्रान्समा चाहिँ।
स्विडेन नेदरल्यान्डसँगको ह्युमिलिएसन पछि चाहिँ हामीले स्विडेनलाई अलिकति ब्याक भएको देखिरहेको छौँ। भिक्टर गाइकुरेस, त्यसै गरी हाम्रो एलेक्जेन्डर इसाक एकदमै राम्रो खेलिरहेका छन्।
इसाक।
अट्याकिङमा थ्रेट छ अलिकति अहिले चाहिँ, भनेको रिसेन्ट गेममा अलिकति जापानसँगको गेममा सायद एकदमै राम्रो खेलेको थियो त्यो स्विडेनले, त्यस कारणले गर्दाखेरि एउटा एज चाहिँ छ जे होस्, तर पनि जुन प्रकारको मिडफिल्ड र अट्याक हामीले देखिरहेका छौँ नि यो फ्रान्सको, त्यस कारणले गर्दाखेरि म चाहिँ 2 गोल मार्जिन भिक्ट्री देखिरहेको छु।
कुनै टिमलाई पनि कमजोरी सोच्नु हुन्न है, गाह्रो गाह्रो उसले उहाँ म पुरै डिसएग्री नै छु।
त्यो जस त्यति नै हो।
2-0 मार्जिन त कुनै हालत वान साइडेड त हुँदै हुँदैन, म
2-0 2-0 होइन, 2-0 होइन, 2 गोल मार्जिन या 3-1 4-1 यस्तो के, सरी 4-2।
चान्सै छैन। म भन्दैछु 90 मिनटसम्म त बराबरी नै हुन्छ, I mean उता 2 गोल हो भने यता 2 नै हुन्छ। 90 मिनट पछिको गेम जुन 15-15 मिनट थपिन्छ नि, त्यो गेममा चाहिँ इफ हाम्रो अब अलिकति स्विडेनको प्लेयर एक्सपिरियन्स नभएर अलिकति थाकेला, तर त्यो कुरामा चाहिँ उता फ्रान्सले चाहिँ अलिकति हाबी भएर चाहिँ जित्न चान्स छ। तर सकेसम्म पेनाल्टीमा गेम भयो भने चाहिँ हामीले जित्नेछौँ स्विडेनले।
पेनाल्टीमा यो गेम जाँदैन मलाई लाग्छ। यो गेमको विनरको लागि हामी 90 मिनट पनि कुर्नु पर्दैन।
15 मिनट थाहा हुन्छ, खेल्ने बित्तिकै ठ्याक्कै फ्रान्सले जित्छ भन्नु भयो उहाँले।
अर्ली 80 मिनटमा चाहिँ यो गेम सकिन्छ, किनभने बेन्च हेर्दा पनि फ्रान्स कति स्ट्रङ छ सबैजनालाई थाहा भएकै कुरा हो।
यस्तो हो क्या, बेन्च हेर्दा हामीले पनि जर्मनीको हेऱ्यो, अहिले उहाँ एयरपोर्टको बेन्चमा बसिरह होइन होइन सुन न, जापान पनि अहिले बेन्चमै बसिरहेको त हो नि, बेन्च त बवालै छ नि, सबै टिमको बेन्च त बवालै हुन्छ नि, बलियो हुन्छ, तर गेममा त देखिँदैन नि त।
यो चाहिँ बेन्च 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 छैन जर्मनीको, यस्तो
तर अब यो लङ फर्मेटमा
जर्मनी हेर्ने यदि तिमी आफै हेर न, जर्मनीको र हिजो जुन गेम भयो प्याराग्वेको टिम कम्पेयर हेर्ने त बेन्च त बवाल मजाको थियो नि, बलियो थियो नि जर्मनी त। अहिले कुन बेन्चमा छ? उहाँ एयरपोर्टको बेन्चमा बसिरहेको छ अहिले। अब यो पनि फ्रान्स पनि के थाहा बेन्चमा बस्ने हो कि,
जर्मनीको कुरा गर्नुपर्दाखेरि चाहिँ 2014मा फाइनल खेलेपछि जर्मनीलाई हामीले दुई पटक ग्रुप स्टेजबाट आउट भएको देख्यौँ। त्यसरी यो पालि चाहिँ अब राउन्ड अफ 32बाट आउट भयो, अर्को पालि राउन्ड अफ 16बाट आउट होला, त्यसपछि क्वार्टर फाइनल, अनि त्यसपछि गर्दै फाइनल जित्ला होइन। तर जर्मनी र फ्रान्स भनेको दुईवटा डिफ्रेन्ट टिम हो क्या अहिले चाहिँ, किन भनेपछि फ्रान्स चाहिँ हामीले विगत 2 वर्ष फाइनल देख्यौँ, एकपटक वर्ल्ड कप नै उठायो र अहिले पनि हामीले हेर्छौँ भने एकदमै राम्रो टिम छ, मिडफिल्ड राम्रैसँग चलिरहेको छ, अट्याक पनि हेरौँ भने 100% 100% यसरी मैले भनिरहँदा 100%को रूपमा त
त्यो त अब तर गेममा त 100% फिक्स नै भन्ने त हुँदैन नि त। मैले भने त यति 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 गेम मैले त 100% ग्यारेन्टी साथ दिइरहेको छु, यति पेनाल्टी भयो भने स्विडेनले जित्ने छ क्या भन्दैछु त।
पेनाल्टी
पेनाल्टी हुँदै हुँदैन, त्यो नि म 100% भनिदिन्छु। त्यसो भए पेनाल्टी 100% हुँदैन, पेनाल्टी त 100% हुँदैन।
अब इफ 90 मिनटबाट एक्स्ट्रा मिनटमा गएर हाम्रो प्लेयर थाकियो भने त फ्रान्सले हान्यो, फ्रान्सले गोल हान्यो म मान्छु। यदि 90 मिनटबाट सकेर यति एक्स्ट्रा मिनटमा गएर यति हाम्रो प्लेयर थाक्यो भने त म मान्छु गोल हानेर जित्छ, तर न यति त्यो गेम पनि ड्र पुरै भएर गयो भने चाहिँ हामीले पेनाल्टीमा जित्नेछौँ,
यो गेमको रिजल्ट 90 मिनटमा निस्किन्छ र विनर फ्रान्स हुन्छ, त्यही हो कुरा। र मैले भने न्यारो न्यारो होइन त्यो, अब नकआउटमा त 2 गोलको मार्जिन भनेको एकदमै राम्रो स्कोर हो, त्यही नै हो, हुँदै त्यही नै हो।
चान्सै छैन। ड्र ड्र भएर गेम दुइटै टाइममा ड्र हुन्छ, पेनाल्टीमा गएर हाम्रो स्विडेनले
पेनाल्टीमा जाँदैन चाहिँ म यो 100% नै भनिदिन्छु।
आज एम्बापेको गोल हुन्छ कि हुँदैन?
हुन्छ
एम्बापेको चाहिँ गोल हुन्छ।
हुन्छ।
तपाईँले भन्दा फ्रान्सले एक गोल हान्छ त्यो एम्बापेकै हुन्छ त भन्दै हुन्छ तपाईँ।
मैले भनेको छु त एक एक गोल भए पनि दुई दुई गोल भए पनि ड्र हुन्छ भन्दैछु त।
म
मैले एक्स्ट्रा टाइममा गएर पनि गोल हुन्छ। अब एम्बापेले गोल ह्याट्रिकै हान्ला ल, उताबाट हाम्रो टिमले पनि त 3 गोल हान्ला नि त।
चाहिँ
मैले भन्न खोजेको
फ्रान्सलाई 3 गोल हान्न सक्ने क्षमता छ स्विडेनसँग?
एज अ स्विडेनको छैन भन्न खोज्नु भएको।
सम्झिनँ, छैन छैन
मैले सोधेको तपाईँलाई, म त केही भन्दिनँ नि, एज अ होस्ट सोधेको क्वेसन।
हामी के कुरा, हाम्रो के कुरामा ल्याक छौँ र हामी केही कुरामा ल्याक छैनौँ क्या। मैले भने न 0-0 रोकेर पनि हामी पेनाल्टीमा जित्छौँ भन्ने उमा छौँ नि त।
छैन। डिफेन्स
एउटा कस्तो भने आफू एज अ आफूभन्दा कुनै टिम बलियो छ भने सबभन्दा मेन विकल्प भनेको एउटा भनेको
आजको गेम यदि स्विडेनलाई जित्न छ भने स्विडेनले अट्याकमा जित्नुपर्छ, डिफेन्समा स्विडेनले गेम जित्न सक्दैन।
हामी ब्यालेन्स खेल्छौँ क्या। उहाँले भन्ने कुरामै यस्तो हो क्या, मैले भने त एउटा गेम त 0-0 भयो भने पनि पेनाल्टी भनेको कोही पनि प्लेयरले खतरा हान्छ उसले हान्छ भन्नेमा जाँदैनौँ। यो भनेको लकमा हो, किपरले रोकिदियो भने रोकिदियो।
पेनाल्टी त हुनु नै पऱ्यो नि पहिला सुरुमा, पेनाल्टी नै हुँदैन अनि कसरी कसले के हान्छ भन्ने कुरै नै आएन नि, होइन?
म ढुक्कै छु। उहाँले त्यो पेनाल्टी हुँदैन, पेनाल्टी हुँदैन, के थाहा स्विडेनलाई फल हानिदिने हो कि बक्समै पेनाल्टी बक्स हान्ने पेनाल्टीमा गोल हानिदिने हो कि। फेरि मैले भने त फ्रान्समा गोल हान्यो भने अब
पेनाल्टी भनेको टाई ब्रेकर भने मैले नर्मल टाइममा पेनाल्टी हुनसक्छ, त्यो अब त्यो डिफ्रेन्ट कुरा हो।
एम्बापेले गोल हान्छ आज, तर गेम चाहिँ ड्र भएर एक्स्ट्रा टाइममा गएर इफ हाम्रो प्लेयर अलिकति ल्याग, अलिकति एक्सपिरियन्सको ल्यागले गर्दाखेरि अलिकति तलमाथि भयो भने चाहिँ एक गोल हानेर फ्रान्सले अगाडि लिड हान्ला, जित्ला। तर इफ त्यो गेम त्योमा पनि ड्र भयो भने चाहिँ हामीले पेनाल्टीमा फ्रान्सलाई हराउँछौँ। सजिलो छ हामीलाई पेनाल्टीमा हराउन।
पेनाल्टीमा जाँदैन गेम, नआत्तिनु तपाईँ, गेम नर्मल टाइममै सकिन्छ।
एउटा त मैले फ्रान्स एउटा एज अ कम्पेयर गर्ने भने टिम त राम्रो छ।
म चाहिँ
मैले भने त एउटा त बेन्चको प्लेयर पनि राम्रो छ, तर हामीले बेन्चमा भएको प्लेयर पनि देखिसक्यो। अहिले एयरपोर्टको बेन्चमा छ जापान पनि देखेँ, जर्मनी पनि, जापान जब जर्मनी जापान दुइटै अहिले एयरपोर्टको बेन्चमै हो हारेर। के थाहा फ्रान्स पनि बेन्चमै हुने हो कि
हुँदैन,
भनेपछि तपाईँले नर्मल टाइममा भयो भने एक गोलले जित्ला फ्रान्सले, पेनाल्टी भयो भने स्विडेनले जित्छ भन्दै हुन्छ।
पनि हुन्छ। 90 मिनटसम्म त कुनै हालतमा पनि अगाडि रिजल्ट आउँदैन,
90 मिनटमा गेम सकिँदैन
90 मिनटमा गेम सकिँदैन।
आउँदैन। उहाँ अलिकति अलिकति अर्कै वर्ल्ड कप हेर्नुहुन्छ कि क्या जस्तो लागिरह।
होइन होइन, तपाईँले चाहिँ अर्कै वर्ल्ड कप हेर्नुहुन्छ सायद।
अब उहाँको यस्तो सायद अब कि उहाँको टिममा अर्को वर्ल्ड कप आउँछ कि मेरो टिममा अर्को वर्ल्ड कप आउँछ, त्यो त अब आज रातिको गेमले थाहा भइहाल्छ, भोलि निर्णय भइहाल्छ। भोलि निर्णय भए तिम्रो फेरि भोलि भेट्नुपर्छ तिम्रो फेरि।
हुन्छ, त्यो चाहिँ निर्णय चाहिँ हुन्छ, तर 90 मिनटमा गेम फिक्स सकिन्छ। हुन्छ, भोलि फेरि एकपटक।
त्यसो भने आजको अर्को एउटा इन्ट्रेस्टिङ म्याचको पनि कुरा गरिहालौँ नि त।
अर्को गेम
नेदरल्यान्ड्स र मोरक्को, जुन एकदमै राउन्ड 32को ब्राजिल जापान र नेदरल्यान्ड्स मोरक्को, यो दुईवटा गेमलाई नै हेर्ने भनेको हो हामीले होइन।
हो त।
सो नेदरल्यान्ड्स मोरक्को पनि आज बिहान एकदमै एक्साइटिङ गेम भयो। पेनाल्टी सुटआउटमा गएर मोरक्कोले जित्यो होइन नेदरल्यान्ड्सलाई। अब नेदरल्यान्ड्स जहिले पनि 90 मिनटमा नहार्ने, नकआउटमा गएर पेनाल्टीमा गएर हार्ने, एक्स्ट्रा टाइममा गएर हार्ने, त्यस्तो टिम बनिसक्यो नेदरल्यान्ड्स होइन।
त्यो तिनचोटि नै भयो सायद, एकचोटि दुईचोटि त अर्जेन्टिनासँगै भयो सायद, दुईचोटि अर्जेन्टिनासँग भयो, एकचोटि अब यो मोरक्कोसँग भयो भनौँ न।
यो बढी 2006देखि नै भयो होइन। यो 2010को फाइनल पनि एक्स्ट्रा टाइममा गएर हार्ने, 2014मा पनि पेनाल्टीमा, 2018 यो पेनाल्टीमा हार्ने चाहिँ उनीहरूको भने यता मोरक्को चाहिँ फेरि नकआउटमा पेनाल्टीमा पायो कि पेनाल्टी चाहिँ उनीहरूले जितिरहेको छ, फेरि एकदमै मजाले पेनाल्टी चाहिँ उनीहरू अगाडि पुगिरहेको छ होइन।
हजुर, दुईचोटि त अर्जेन्टिनासँग हारे त मलाई थाहा थियो त्यो चाहिँ। सबै लकमा भर नि परिँदैन फेरि।
सो यो आजको बिहानको गेममा चाहिँ के भयो त? नेदरल्यान्ड्सले पहिला लिड लिइसकेको थियो, त्यसलाई जोगाउन सकेन, एक्स्ट्रा टाइममा गोल खायो। सो यो बिहानको म्याचमा चाहिँ कसरी हेर्नुभयो? अब मोरक्कोलाई कहाँसम्म देख्नुहुन्छ तपाईँहरूले? मोरक्को राम्रो टिम देख्नुभयो कि?
बिहानको गेममा चाहिँ नेदरल्यान्डले जुन कोडी ग्याक्पोको गोलबाट अग्रता लिएको थियो, त्यसपछि चाहिँ नेदरल्यान्डलाई पनि हामीले काइन्ड अफ लो ब्लकमै देखिरहेका थियौँ। त्यसपछि डिफेन्स नै गरे उनीहरूले चाहिँ, अट्याकमा केही थ्रेट बाहेक उनीहरू चाहिँ प्राय टाइम चाहिँ डिफेन्ड नै गरे। र म चाहिँ यहाँनिर नेदरल्यान्डको डिफेन्सिभ फल्ट भन्दा पनि जुन प्रकारले अट्याक गरिरहेको थियो नि मोरक्कोले, जुन प्रकारले उनीहरूले गोल डाउन भइसकेपछि आफ्नो सबै अट्याकिङ अप्सनहरूलाई चाहिँ फिल्डमा ल्यायो, जुन कोचले एउटा राम्रो डिसिजन लगे, त्यसपछि चाहिँ त्यहाँनिर हामीले क्रसहरू देख्यौँ राम्रा राम्रा। र म त्यहाँनिर एउटा उनले फालेको जुन क्रस थियो, I think हेडिङमा गोल भएको थियो, राइट?
अब मेन कुरा त
हेडिङमा गोल भएको थियो र
क्रस हेडिङमा
अहिले सुन्नु न, मेन कुरा त
त्यो क्रस चाहिँ एकदमै मलाई राम्रो लाग्यो। त्यो चाहिँ एउटा अट्याकिङ अप्रोच हुन्छ नि टिमको, त्यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई। नेदरल्यान्डको डिफेन्सिभ फल्ट भन्दा पनि मोरक्कोको जुन अट्याकिङ त्यो थ्रेट छ नि, त्यो चाहिँ धेरै राम्रो लाग्यो। र यो चाहिँ आगामी गेममा पनि मोरक्कोको हतियारको रूपमा हुनेछ र मोरक्को चाहिँ मलाई लाग्छ सेमी फाइनलसम्म चाहिँ अवश्य पनि पुग्छ योपालि चाहिँ।
अब मेन कुरा त अब मोरक्कोले झस्काइरहेको टिमलाई नै मुखबाटै सुन्नु भइहाल्यो है। अब म यसमा के कुरा गर्नु, मोरक्कोको बारेमा मलाई भन्दा पनि उहाँलाई थाहा धेरै। ब्राजिलसँग त ड्र नै गरिसकेको हो, दुई तिनचोटि नै हो, हुन पनि फ्रेन्डलीमा पनि हो, गेममा पनि हो।
हो,
यो बढी एक्सपिरियन्स त उहाँलाई थाहा होला यो बारेमा त, मलाई भन्दा पनि। म त अब नेदरल्यान्डको पक्षमै थिएँ, अलिकति अलिकति पक्षमै थिएँ, तर लास्टसम्म पनि जाँदाखेरि गेम ठिक ठिकै थियो, दुइटै टिम कमजोर थिएन। एउटा हेर्ने भने नेदरल्यान्डको उमा कम्पेयर गर्ने हो भने त मोरक्को धेरै पछाडि नै थियो, तर नेदरल्यान्ड त धेरै अगाडि हुनुपर्ने टिम, एउटा आश राखेको टिम थिएँ मैले। वर्ल्ड कपको जे भयो नि फाइनलसम्म पुग्छ कि भन्ने अलिकति आश राखेको थिएँ। अब त्यो भएन, सपना चकनाचुर भयो मेरो एउटा। अब मैले भने त पेनाल्टीमा गएपछि भन्न सकिँदैन।
पेनाल्टीमा पनि I think
पहिलो पहिलो
पेनाल्टीमा पनि आजको खेल फेरि दुवै टिमलाई जित्न
अप्सन थियो।
दुवैबाट पनि
नखोजेको जस्तो पनि देखियो
हो,
एउटा त कस्तो भने दुवैबाट एउटा यो दुइटै कन्ट्रीबाट पनि को जाने को नजाने भन्नेमा पनि फिक्स।
अलिकति।
जर्मनीवाला गेममा नि त्यस्तै भएको थियो सायद,
जर्मनीमा त्यस्तो खालको देखिनँ, तर
जर्मनीमा दुईवटा मिस भयो।
त्यही।
मोरोकोमा चाहिँ यस्तो खालको देखेँ कि यस्तो क्या मैले भने त मोरोको र नेदरल्यान्डमा त त्यो चान्स भन्दा पनि कस्तो भने एउटाले पोल ठोकायो भने अर्कोले नि पोल ठोकाउने, अर्कोले छिरायो भने अर्कोले नि छिराउने खालको थियो।
अनि पछि फेरि चान्स पाएको थियो उनीहरूले कमब्याकको लागि, अनि जोनाथन तले मिस हानिदियो।
त्यो चाहिँ कस्तो खालको भने एउटा त प्रोटेक्सनै गर्न नसकिने कि कसले जान्छ है भनेपछि त्यस्तो पनि हुन्छ है गेममा भन्ने एउटा हामीले इक्जाम्पल लियौँ नि। तर उहाँले भने जस्तो 90 एउटा त भन्ने मैले वास्तवमा एज अ टिम हेर्ने हो भने 90 मिनटसम्म मोरोकोलाई जित्न सक्नुपर्ने टिम हो नेदरल्यान्ड भनेको। एउटा त पोजिसन वाइज हेर्नेदेखि मिडदेखि ब्याकदेखि स्ट्राइकरदेखि बवाले भएको टिम हो नि त।
हो, तर यो वर्ल्ड कपले त हामीलाई पेपरमा फुटबल खेलिँदैन भनेर सिकाइसक्यो।
तर यो त्यही त मैले भने त हो, त्यही कुरा पनि फ्रान्समा पनि लाग्छ क्या। फ्रान्सको बेन्चले भने त पेपरमा
जुनसुकै टिमलाई पनि लाग्न सक्ने कुरा हो त्यो चाहिँ, गिभन डेमा जो पनि आउट भइदिन सक्छ त्यस्तो कुरामा।
मैले भने त 90 मिनटसम्म मैले भने त 90 मिनटसम्म एक्स्ट्रा टाइममा रोक्यो भने रोक्यो, रोकेन भने फ्रान्सलाई गाह्रो छ स्विडेनसँग जित्नलाई भन्दै पनि मैले इक्जाम्पल दिइसकेँ तपाईँलाई। अब आजको गेम पनि हेर्नु भइहाल्यो, दुइटै गेम हेर्नु भने यदि जर्मनी एज अ कम्पेयर गर्ने भने प्याराग्वेलाई त जर्मनीले लगभग एउटा त फर्स्ट गेमदेखि नै 5 गोल 6 गोल हान्दै आएको टिमले जम्मा एक एक गोलमा रोकिएर एक्स्ट्रा टाइममा गएर पनि नसकेर पेनाल्टीमा हार्नु भनेको एउटा त धेरै ठुलो हार हो यो जर्मनीको लागि। जस्तै जुन बेला ब्राजिलले 7 गोल खाएर एउटा होम ग्राउन्डमै एउटा अलिकति त्यो जुन ब्राजिलको फ्यान यति जर्मनीभन्दा बढी फ्यान भएको उमा हार्दाखेरिको जुन एकदमै एक जमानामा थियो क्या ब्राजिलको फ्यान, एक जमानामा नेपालमा लगभग वाइल्डै थियो क्या, अर्जेन्टिनाको भन्दा पोर्चुगलको भन्दा एक जमानामा जो पनि ब्राजिलकै फ्यान थिए क्या, नेमारको होइन तर ब्राजिलको फ्यान थिए। तर त्यो टिम एउटा बोकिसकेको टिम थियो जुन जब 8 गोल हानेपछिको जुन एउटा निराशपन हुन्छ नि ब्राजिलको फ्यान नेपालमा पनि देखिसकेको थियो हामीले। त्यो कुरा चाहिँ अब यहाँ आएर कम्पेयर गर्दाखेरि नेदरल्यान्डले चाहिँ अलिकति धक्कै लागेको हो यो। मैले त फाइनलसम्म जित्छ भनिराखेको टिम थियो, अब हार्यो, अब गेम हो हारिन्छ, तर ओभर कमिटमेन्ट कसैलाई पनि टिमलाई गर्नुहुन्न। सानसानो टिमले पनि कहिलेकाहीँ ठुल्ठुलो माछाहरू पारेर चिप्लाएको पनि देखिरहेको छु। अब योपालि फ्रान्स सकेसम्म राम्रै ठाउँमा जाओस्, किनभने हामीलाई कम्पिटिसन चाहिएको छ। जहिले पनि कुनै टिमलाई सजिलो भएर गएको चाहिँ देख्न नपाओस्, जस राम्रो राम्रो टिम बलियो बलियो टिम जितोस्, त्यसमै डिसाइड होस् क्या।
अब अलिकति एक्सट्रिम जोडिहाल्नु न त।
मलाई यहाँनिर एउटा कुरा जोड्न मन, एउटा कुरा चाहिँ के जोड्न मन लागिरहेको थियो भने हामीले एउटा केही वर्ष यता अथवा एउटा फुटबल फ्यान बेसमा चाहिँ एउटा कुरा पहिल्यैदेखि कमनली सुन्दै आएको चाहिँ कोपा अमेरिका यो त्यो साउथ अमेरिकन टिम यो त्यो राम्रो खेल्दैन, अर्जेन्टिना ब्राजिलले त्यहाँ गएर डोमिनेन्ट गर्छ भन्ने कुरा चाहिँ सुन्दै आइरहेका थियौँ। तर हामीले विगतका गेमहरू या फेरि विगतका वर्ल्ड कपहरू हेरौँ, यही वर्ल्ड कपमा हेर्दाखेरि पनि जस्तै प्याराग्वेले जर्मनलाई आउट गर्यो, त्यसै गरी कोलम्बियाले पोर्चुगलसँग ड्र खेल्नु र यस्ता विभिन्न इक्जाम्पलहरू छन्। यो कुराले गर्दाखेरि चाहिँ कसैले पनि साउथ अमेरिकन टिमलाई चाहिँ अन्डरमाइन गर्ने त्यस्ता कुराहरू चाहिँ अब नगरौँ होला भन्न चाहन्छु म यस सोबाट चाहिँ।
होइन, प्याराग्वेसँग त कोलम्बिया नराखौँ,
किन भनेपछि अब सबै टिमहरू चाहिँ एउटा राम्रो फर्ममा आइसकेका छन् र हामीले देखिरहेका छौँ बिग अपसेटहरू भइरहेका छन् साउथ अमेरिकन टिमबाट चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ कुनै पनि टिमलाई अन्डरमाइन नगरौँ।
यो वर्ल्ड कप हो, वर्ल्ड कपमा हरेक टिम देशको लागि खेल्न आउँछ पक्कै पनि होइन।
हो, एकदम
सो अफ्रिकन टिमकै कुरा गर्ने हो भने अफ्रिकाले पनि हामी कमजोर मान्थ्यौँ, तर 10वटामा 9वटा टिम क्वालिफाई भयो होइन।
9वटा टिम्स क्वालिफाई भएको छ।
सो त्यही भएर वर्ल्ड कपमा हरेक टिम आफ्नो बेस्ट दिनै आउँछ। अब अन्तिममा जर्मनीको म्याचमा पनि अलिकति छौँ, जर्मनी आउट भइसक्यो होइन। सो जर्मनीको म्याचमा चाहिँ एउटा एकदमै कन्ट्रोभर्सी के आइरहेको छ भने त्यहाँनिर जर्मनीको एउटा गोल भएको थियो, गोल
छुनुपर्छ र जर्मनीलाई।
ए जोनाथन त या या या
दिनपर्ने गोल चाहिँ रेफ्रीले क्यान्सल गर्यो, त्यो चाहिँ जर्मनी रब भयो भन्ने हिसाबमा चाहिँ त्यो कुरा चाहिँ तपाईँहरू एग्री गर्नुहुन्छ कि गर्नुहुँदैन?
म चाहिँ एग्री गर्दिनँ। त्यहाँनिर फल गोलकिपरलाई क्लियर फल गरेको थियो र त्यो फल नै हो, कुनै त्यसमा दुविधा नै छैन। त्यो भिआरले क्यान्सल गर्नुपर्ने गोल थियो, क्यान्सल गर्यो र डिसिजन ठिक छ एकदम।
यहाँ कस्तो भने आफूले दुईवटा आँखाले मात्र देखेको कुरा होइन नि त, त्यहाँ त 22-23 हजार मान्छेले देखेको आँखा हो।
हो,
मेन कुरा भनेको त भिएआर भनेपछि त त्यो त कस्तो भने त्यो जमानामा म्याराडोनाले हान्ने हातले गोल हान्दा त म्याराडोनाले सिधै इन्टरभ्यूमै आएर भने मैले हातले गोल हाने हो।
क्यामेराले
त्यो बेला भिआर भएको भए म्याराडोनाको हातले हाने केले हाने ठ्याक्कै थाहा हुन्थ्यो। एउटा भनेको त्यो नदेखेसम्म त भन्न सकिँदैन नि त, म्याराडोनाले हातले हाने केले हाने भने त हामीले त ब्ल्याक एन्ड व्हाइट टिभीमा हेर्ने हो।
यदि कोही पनि जर्मनी फ्यान आएर रुल आउट भएको गोललाई रब भनेर मसँग डिबेट गर्न आउँछ भने चाहिँ उसको टिमलाई चाहिँ पहिला सुरुमा राम्रो बनाएर आउन म भन्छु कि, किनकि 90 मिनट उनीहरूसँग अलरेडी 90 मिनट थियो, पछि फेरि 30 मिनट एक्स्ट्रा पायो, त्यसमा उनीहरूले क्लियर गोल हान्न सक्ने अपर्च्युनिटीहरू थियो नि त।
एउटा त यो त हारेपछि बोलाएको जस्तो नै सुनियो क्या, अगाडि नै भन्नुपर्ने हो उसले, डिबेट गर्न आउने भए आइहाल्नु मिल्छ।
कन्भर्ट
यस्तो क्या कस्तो हो भने एउटा त जितेर आएपछि त उनीहरू यत्तिकै जितेको हुन्छ।
होइन, अब हारिसके
अब जर्मनी हारिसके अब ऊ आएर बोल्यो भने एउटा त वेस्ट हो।
तपाईँले नै
किनभने मैले भने त इक्जाम्पलमा दिएँ त मैले, अब मैले त्यो गोललाई मैले मान्दिनँ, मैले मान्छु भने होइन, मैले त भने त भिआरले हेर्ने चिज हो, त्यो मलाई नसोधे नि हुन्छ होइन, मैले भने त।
होइन, तपाईँले मैले भन्न खोजेँ होइन, धेरै फ्यानहरू हुन्छन् यस्तो जसले रब्ड रिग्ड भन्छन् क्या, जस्तै
तर त्यो मैले माने तिम्रो यो चाहिँ कस्तो हुन्छ नि अर्को वर्ल्ड कपमा चाहिँ तिमीसँग हुनसक्छ, किनभने अब यो वर्ल्ड कपमा जर्मनी हारेपछि त्यो डिबेटको कुरै सक्यो कि पार्टै सक्यो, हारिसकेको टिमसँग के डिबेट गर्ने, त्यो भनेको दुईजनाको मुख जुदाइ मात्र हो, दुखिया मात्र हुने भयो नि त।
होइन, डिबेट सो डिबेट गर्नु हुँदैन। त्यो मैले भन्न खोजेकै डिबेट गर्नुहुन्न नै हो खासमा चाहिँ। त्यही त अब डिबेट गर्न चाहने मान्छेको टिमले चाहिँ अगाडि नै गोल कन्भर्जन गरेर गेम निकाल्न सक्नुपर्ने हुन्छ क्या।
डिबेट त गर्नुपर्छ फ्यान भएपछि, तर जर्मनी धेरै राम्रो टिम हो, 7, 6, 8 गोल हाने यार ब्राजिललाई, राम्रो टिम हो।
राम्रो राम्रो टिम राम्रो
मैले त 2014 पछि त्यस्तो राम्रो टिम जर्मनीको आएको छैन भन्छ होइन।
अहिले चाहिँ खै के कुरामा अलिकति, तर यस्तो ओभरअल हेर्ने हो भने त
अहिले त त्यो
टिम राम्रो, तर कोचबाट एक्जिक्युसन मैले देखिनँ।
खोइ अब के कुरामा ल्याग भयो, के कुरामा ल्याग भयो भन्न पनि मिलेन।
त्यो
हेर जर्मनीको प्लेयरहरू प्रायः बन्डेसलिगाहरूमा चलेको पनि देखेको हो हामीले, स्टार छ नि त एउटा।
मलाई लाग्छ हो एकदम स्टार प्लेयर हो जमाल मुसियाला हामीले देखिरहेको, फ्लोरिन वर्ट्स देखिरहेको
अब मैले देखिरहेको एउटा क्लबमा देखिरहेको प्लेयरहरू त चम्किरहेको हो नि त, च्याम्पियन लिगसम्म पनि चम्केकै हो, प्रिमियर लिगमा पनि चम्केको देखेकै हो।
हो, एकदम हो, एकदम
चम्केको प्लेयर पनि हुँदा पनि अलिकति यस्तो खालको गेम नदेखेको गेम देखियो नि त। जुन त हामीले जस्तो पहिलो गेममा त 7-8 गोल 8-8 गोल 5-5 गोल हानिसकेको टिमले प्याराग्वेसँग अलिकति के हो भने अब त्यो त कस्तो भने अब काला जादु जस्तो पनि देखिन्छ सिधै भन्ने हो भने त यो हुन नसक्ने खालको कुरा भयो नि त, यो भन्न सकिँदैन नि त।
हो।
यो अचम्म अब फुटबल भनेको चिज राम्रो टिम भनेर सपोर्ट गरियो, लास्टमा निराश पनि भइदो रहेछ भन्ने इक्जाम्पल चाहिँ यहाँबाट इक्जाम्पलमा राख्न चाहेँ मैले जर्मनीलाई।
म चाहिँ जर्मनको अब एउटा लास्ट कुरा गर्छु, त्यसपछि जर्मन आउट नै भइसक्यो, जर्मनको बारेमा धेरै कुरा नै छैन योपालि। त्यस कारणले गर्दाखेरि जर्मनमा हामीले जुन प्रकारको गेम कुरासाओ विरुद्ध देखेका थियौँ, त्यहाँनिर एलेक्जेन्डर पब्लोभिच, त्यसै गरी हाम्रो फ्लोरेन वर्ड्स जुन मिडफिल्ड थियो एकदमै राम्रो देखिरहेका थियौँ, त्यहाँ 7 गोल पनि भयो।
जर्मन त वास्तवमा जर्सी यहाँ उ गर्नु ऊ भयो।
त्यसपछि हामीले एभ्री कोर्ससँगको गेममा देख्यौँ, त्यहाँनिर जर्मनले क्रम्बल गरेको, तर त्यो लेट दुईवटा गोल आएर चाहिँ जर्मनले कमब्याक गरेको हो।
लेटमा गोल भएर जित्यो होइन त्यो गेममा।
त्यसपछि हामीले जर्मनलाई हारेको पनि देखिसक्यौँ इक्वेडरसँग। र मलाई लाग्छ यहाँनिर प्लेयरहरूको फल्ट भन्दा पनि कतै कहीँ कतै कोचको प्लान चाहिँ एक्जिक्युसन हुन नसकेको हो कि जस्तो चाहिँ लाग्यो मलाई। किनभने पाराग्वेको गेममा चाहिँ रेगुलर 90 मिनटमा चाहिँ विनर निकाल्नुपर्ने टिम चाहिँ हो जर्मनी मेरो विचारमा चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ कोचिङ फल्ट भन्छु यसमा चाहिँ,
अब
अब न्युजमा आएअनुसार जर्मनीको कोचले रिजाइन
म्यानेजरको केही फल्टहरू जस्तो देखेँ मलाई चाहिँ।
जर्मनीको फ्यानलाई चाहिँ म बुझ्छु।
पनि गर्दैछन् होइन
अब
नागल्सम्यान, राइट।
नेगल्सम्यानले।
सुन, जर्मनीको फ्यानहरू रिसाउनु पर्दैन, गेम हो, हारजित हुन्छ, ढुक्क भएर बस्नु। 5 तारा छिटै हुनेवाला छ, यो वर्ल्ड कप भएन अर्को वर्ल्ड कपमा चाहिँ 5 तारा चाहिँ हुन्छ ढुक्कसम्म।
म चाहिँ छिटै भन्दिनँ, मेरो चाहिँ एउटा वाइल्ड
अर्कोमा चाहिँ अर्को वालीको वर्ल्ड कपमा चाहिँ जे होस् एउटा टिम चाहिँ धेरै कुरा बुझेर आउनेछ।
जर्मनीलाई लिएर चाहिँ मेरो वाइल्ड प्रिडिक्सन छ एउटा।
5 तारा चाहिँ हुन्छ,
2022मा ग्रुप स्टेज आउट, 2026मा राउन्ड अफ 32 एक्जिट, त्यसपछि अब 30मा चाहिँ 16 एक्जिट, त्यसपछि 8 एक्जिट, अनि त्यस्तै गरी जब फाइनल पुग्छ अनि बल्ल
फाइनल जित्छ। यो त
त्यो त हामी पछि हेर्ने कुरा पछि नै भयो
जित्छ उसले।
कस्तो भन्यो भने उसले
होइन,
मेरो
अगाडिदेखि नै त्यो यस्तो क्या मान्छेहरू कस्तो छ भने जितेसी बोल्छन् नि आएर,
होइन एउटा फन्नी प्रिडिक्सन मात्र हो मेरो, त्यो कुनै त्यस्तो सिरियस रूपमा लिनुपर्ने कुरा होइन।
फन्नी कुनै सिरियसै लिनुपर्छ, किनभने यो तारा पनि मजाको होइन, ल्याएर खेलेर जिते होइन।
मैले एउटा प्याटर्नलाई हेरेर भनेको प्रिडिक्सन मात्र हो त्यो, होइन। तारालाई मैले मजाक बनाएको छैन,
एउटा टिममा भन्यो त यो यतिमा आउट भयो उतिमा आउट भयो, त्यो भनिराख्नु कुरै होइन। मैले भने त अब ब्राजिलले पनि 7 गोल त्यही टिमसँग खाएको हो नि, मजाले खाएको हो,
भएको कुरा त भन्ने त हो नि, हो खाएको हो। अब ताराकै कुरा गर्ने त्यो टिमभन्दा बढी तारा भएकै टिम पनि हो ब्राजिल फेरि।
भएको टिम हो। तर हामीले त्यो तारामा अलिकति विटनेस भएनौँ, म त विटनेस भएन यो तारामा, एउटा तारामा विटनेस भएको मान्छे हो म, तिमी पनि भएको होला।
अनि अब विटनेस हो, भएको
अर्जेन्टिनासँगको फाइनलमा मारियो गोर्मेसले गोल हानेको विटनेस म पनि छु, उहाँ पनि हुन्छ, उहाँ पनि हुन्छ।
हो,
प्रायः अहिलेको युथहरूले हेरिसकेको गेम पनि हो। तर यस्तो हो, आफूले हेरेको विटनेसको होइन, यस्तो म एकदम मैले भन्न खोजेको, मैले मेरो आँखाले विटनेस गरेको टिम, मैले मेरो हेरेको आँखाले हेरेको विटनेस गरेको टिम अहिले यस्तो हुँदाखेरि यस्तो हो क्या, कस्तो नि रोनाल्डिनो त्योहरूको टिममा हामीले विटनेस गरेनौँ, नाम सुनेर एउटा मोबाइलमा हेरेर हामीलाई थाहा भएको हो नि त।
तर हिस्ट्री पनि म्याटर गर्छ मलाई लाग्छ चाहिँ। 5वटा तारा देख्दा बित्तिकै पनि कति धेरै टिमहरू काँपेरै टिममा गेममा फल्ट गर्छ। अब विटनेस
अब हामीले नेमार हेरेको, नेमारलाई त हामीले विटनेस गरेको हो नि त। अब जस्तै यहाँ जर्मनीको प्लेयरहरूलाई विटनेस गरिसकेका छौँ नि त हामीले, तर वर्ल्ड कप जितिसकेको टिमले अब अलिकति यस्तो पर्फर्मेन्स गर्दाखेरि अलिकति हानिन्छ नि त मनमा, यस्तो टिम त होइन नि त, यो गर्न सक्छ भन्ने हुन्छ नि त। अब ढुक्क टेन्सन नमान्नु, अब कोही पनि टेन्सन नमान्नु,
तपाईँ पनि ढुक्क हुनु।
कोही पनि टेन्सन नलिनु।
जर्मनीले अबको अर्को वर्ल्ड कप फाइनल जित्छ, ढुक्क छु म।
तपाईँ
अब उहाँले भनिसक्नुभयो,
जर्मनीले अर्को वर्ल्ड कप कुर्नुपर्छ, ब्राजिलले यो वर्ल्ड कप जित्छ, तपाईँ पनि ढुक्क हुनु।
यो चाहिँ अब कस्तो भने यो हेर्नु नै पर्दैन, यो हेर्नु पनि कुरै होइन क्या।
यो अब हामी हेर्ने नै छौँ होइन। अब अन्तिम अन्तिम सेगमेन्टमा आइसक्यौँ होइन, हामी हेर्छौँ,
हेर्ने नै केही कुरै
कस्तो एउटा त जुन टिममा
बसेर हेर्छौँ, हामी बसेर हेर्छौँ। तपाईँको लागि को हो वर्ल्ड कप च्याम्पियन भन्नु ल?
मेरो लागि अब म भने त म अलवेज नर्वेको फ्यान भएर यो पालिको सपोर्ट चाहिँ म स्पेनलाई गर्छु।
स्पेनले चाहिँ वर्ल्ड कप हेरेको छ।
यो पालिको अर्जेन्टिना पनि हो, अब दुईवटा टिम त पाएँ नि।
अब हामी अब सोको अन्तिममा छौँ, अब यो स्पेनको कुरा आइ नै हाल्यो होइन।
ब्राजिलले चाहिँ कुनै हालतमा नि वर्ल्ड कप जित्दै जित्दैन।
ब्राजिलले वर्ल्ड कप जित्छ, यो पालिको वर्ल्ड कप ब्राजिलले जित्छ।
एउटा र टिममा नेमार प्रब्लम पनि भइसकेको छ टिममा, ऊ आफैले पनि भन्छ।
यो पटकको कार्लो एन्सेलोटीले क्लब लेभलमा आफूलाई जुन हिसाबले प्रुभ गरेको छ, अब कन्ट्रीमा पनि प्रुभ गर्छ।
यो रियल मड्रिड पनि होइन, यो रियल मड्रिडको यो च्याम्पियन लिग लालिगा पनि होइन, यो लालिगाको ऊ पनि होइन, यो वर्ल्ड कप हो।
यो पालिको वर्ल्ड कप जित्ने ब्राजिल नै हो। कप हो नि, कप हो, हामीलाई थाहा छ कार्लो एन्सेलोटी कप म्यानेजर हो, कप हो नि, नकआउट गेम कसरी खेल्नुपर्छ उसलाई थाहा छ नि त।
हरेक टिमको क्लबको अब कुन कपको म्यानेजर हो अनि सधैँ म सिधै भनिदिन्छु, म कुरा सिधै सकिदिन्छु।
ठिक छ, अन्तिम सेगमेन्टको एउटा क्वेसन, त्यो कुरा सकिहाल्नु न ल।
ब्राजिलको एउटा त स्ट्राइकरमा टुङ्गो छैन, एउटा मिडमा टुङ्गो छैन, एउटा डिफेन्स र किपरको भरमा राखेको टिम छ। बल्ल बल्ल 90 प्लस 6 मिनटमा गोल हानेछ।
फुटबलमा
अहिले यो जापानसँग जितेर फुर्ती गर्दैछन्, अर्को मास राउन्ड 32मा कोसँग पर्छ भने टुङ्गो छैन, राउन्ड 32मा पुगेपछि मर्छ यिनीहरू, हार्छ यिनीहरू।
फुटबलको बारेमा अलिकति
ब्राजिल जित्दैन।
मैले तपाईँले बिर्सिनु भएको कुरालाई सम्झाइदिएँ।
अब यो पालि 16 गोल खान्छ जस्तो लागिरह।
यस्तो टिमहरूले पनि जितेको छ जसमा प्रोपर स्ट्राइकर नै हुँदैन, किनकि त्यो केमा भर पर्ने भन्दाखेरि गेम प्लानमा भर पर्ने कुरा हो।
वर्ल्ड कप त जो पाइ त्यही टिमले जिते छैन नि त, एउटा प्रपर स्ट्राइकर र मिडले भएको टिमले जिते हो नि त।
जहिले पनि प्रपर स्ट्राइकर नभए पनि गेम जित्न सकिन्छ,
वर्ल्ड कप कुन को टिमले जितेको छ त? प्रपर स्ट्राइकर प्रपर डिफेन्डर भएको टिमले जितेको छ नि, मान्छौ नि।
प्रपर स्ट्राइकर नभए पनि जित्न सकिन्छ, त्यो बिलिभ छ।
फ्रान्समा छ नि, फ्रान्समा छ नि एम्बापे थियो नि, अर्जेन्टिना मेसी थियो
एम्बापे, मेसी कहाँ प्रपर स्ट्राइकर हो? मेसी होइन नि प्रपर स्ट्राइकर थियो, तर प्रपर स्ट्राइकर होइन।
थियो नि। मैले भने त प्ले मेकरले पास दिएपछि सक्यो क्या, 5जना कटाएर पास दिएपछि सकेन, डिफेन्स पुरै खाली हुन्छ उसले कटाएपछि, एउटा आफूभन्दा साथीले खाली हो नि त।
मेसी 2022को फाइनलमा अर्जेन्टिनाको टिमबाट एउटा प्रपर स्ट्राइकरको नाम भन्नु जो सब होइन प्लेइङ 11मा थियो, डिमारिया प्रपर स्ट्राइकर नै होइन, विङ्गर हो।
मैले कसको डिमारिया कस, अनि विङ्गर भयो नि उसको काम त जो एक लेभलको एट्याकिङमा गरेको।
त्यस्तो विङ्गर त भिनी नै छ त।
मैले भने त अब
तपाईँले भन्नु खोजे त ब्राजिलमा कोही नै छैन स्ट्राइकर भन्ने जस्तै कुरा भयो।
सिधै हो भने त मैले भिनी कहाँ छ?
छ त, भिनी छ त स्ट्राइकर। त्यही यदि
भिनी कुन भिनी छैन क्या।
विङ्गरलाई स्ट्राइकर मान्ने भए भिनी पनि स्ट्राइकर हो।
म एउटा त कस्तो भने एउटा टिम
हामीले यतापट्टि रायनलाई पनि देखिरहेको छौँ, ऊ पनि स्ट्राइकर हो। त्यसो भए
चलेको नै छैन नि त, चलेको देख्न पाइए त चलेको।
चलेन त, भिनी चलिरहेछ त, कस्तो चल्नुपर्ने हो चाहिँ? के गर्नु पर्यो?
मैले के भने मैले भिनी एकजनाको कुरामा मैले कम्पेयरै गर्न खोजेँ।
हिजोको गेममा पनि
मैले त अस्तिदेखि भने भिनी त राम्रै गोल हान्ने मैले भनेको थिएँ नि त, अहिले पनि भने त भिनी राम्रो हाने चाहिँ मैले भन्न खोजेको मिड नचलेको टिमले कसरी गेम जित्छ भन्न खोजेको क्या।
भिनीले गोल मात्रै नहानेको हो। भिनी हिजोको गेममा भिनीले गोल मात्र नहानेको, चलिरहेछ भिनी,
तर बिचको त चलेन नि त, मिड चलेन क्या।
चल्यो, मिड चल्यो।
ब्राजिल यो यस्तोले चाहिँ गाह्रो छ, राउन्ड अफ 32मा चाहिँ अलिकति गाह्रो छ ब्राजिललाई।
ब्रुनो राउन्ड अफ 32 कटिसक्यो ब्राजिलको।
अर्जेन्टिनाकोमा पनि राम्रै टिम थियो, नेदरल्यान्डमा पनि राम्रै छ, स्पेनमा पनि राम्रै छ, स्ट्राइकरले गोल हानेको हो छ नि त, देखिन्छ नि त। तर ब्राजिलमा कम्पेयरमा आउँदाखेरि चाहिँ ब्राजिललाई धेरै नै गाह्रो पर्नेछ।
राउन्ड अफ 16मा ब्राजिलले नर्वे पोसिबल है, नर्वे
नर्वे अर आइभरी।
पोस्ट नर्वे नै परोस्, जब हलान्डले इजी अपोनेन्ट पाएर जब ब्राजिललाई हानेर जब त्यो वर्ल्ड कपको रेकर्ड तोड्छ नि, जब टप स्कोरर गोल्डन बुटको लागि नाम राख्छ त्यही ब्राजिललाई हानेर हो।
या फेरि आइभरी कोस्ट पाउँछ र दुइटै टिम ब्राजिलको इजी अपोनेन्ट हुन सक्छ। नर्वे भर्सेस ब्राजिल भयो
योपालि त म 4-5 गोलको हेर्नुपर्छ।
ठिकै छ, ठिकै छ, हामी अब हेर्ने नै छौँ होइन, अब यो नकआउट हेर्ने नै छौँ। अब हामी लगभग सोको अन्तिम अन्तिम सो टाइम पनि भइसक्यो होइन।
हाल्यान्ड इन्भिजिबल।
भइसक्यो।
सो त्यही भएर अन्तिममा चाहिँ अब एक्सट्रिम एनर्जी ड्रिङ्कको तर्फबाट एउटा अनाउन्समेन्ट छ होइन, जुन यो सो स्पोन्सर गर्नुभएकोमा एक्सट्रिम एनर्जी ड्रिङ्कलाई धेरै धेरै धन्यवाद।
ए सक्यो, कस्तो सजिलो।
साथै अब यो वर्ल्ड कपमा चाहिँ फेरि पनि भन्छु म, मेस्सी, रोनाल्डो र एम्बापेले जति गोल गर्छन्, आज भरे एम्बापेको गेम पनि छ, हेर्नुपर्छ होइन। सो जति गोल गर्छन् उनीहरूले त्यतिवटा बल चाहिँ एक्सट्रिम एनर्जी ड्रिङ्कले दुर्गम क्षेत्रमा प्रोभाइड गर्दै हुन्छ। सो एक्सट्रिम एनर्जी ड्रिङ्कलाई वर्ल्ड कप हेर्दै गर्दाखेरि नेपालको फुटबलको बारेमा नि थोरै भए पनि सोचिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथै तपाईँहरू वर्ल्ड कप हेर्दै गर्दा एक्सट्रिम एनर्जी ड्रिङ्कसँग इन्जोय गर्दै हेर्न सक्नुहुन्छ। र अब आजको अब अलिकति डिसाइडिङ मोमेन्ट जस्तो पनि भइसक्यो होइन, अलिकति हामी डिबेटको चाहिँ एउटा विनर चुज गर्ने भनेर भन्दैछौँ हामीले।
ए
सो त्यहाँनिर चाहिँ मैले आजको चाहिँ विनर चुज गर्नु पऱ्यो भने I think म फेरि पनि प्रकाशलाई नै विनरको रूपमा हेर्न खोजेँ होइन आजकोमा।
सही हो।
सो प्रकाशलाई फेरि पनि thank you होइन, त्यो गिफ्ट ह्याम्पर छ त्यो चाहिँ ल्याइदिनु होला प्रकाशको लागि। हस्, तपाईँ पनि यो वर्ल्ड कपमा एक्सट्रिमको गिफ्ट ह्याम्परसँग वर्ल्ड कप इन्जोय गर्नु नै होला।
Thank you,
अब यति भन्दै अब आजको सो हेरिदिनु भएकोमा नेपाल नेटवर्क टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्णमा धन्यवाद भन्दै अब आजको यो सोबाट म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
thank you.
ल
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
के बेला त म त नेपालको कन्ट्रोभर्सी निकाल्न खोजेँ, उसले बोल्दै बोलेन।